22 नम्बरको वडा अध्यक्षलाई तुरुन्त हतकडी लाउनुपर्छ, कानुन बमोजिम कारवाही गर्नु भनेर तुरुन्तै चाहिँ तपाईँको चाहिँ अदालतलाई चाहिँ पत्रचार गर्नुपर्छ।
वडा अध्यक्षलाई
र अदालतले पनि अदालतको आदेश अनुसार महानगरपालिकाले काम कारवाही गरेको कारणले गर्दा वडा अध्यक्षले चाहिँ यो किसिमको बाधा सिर्जना गर्न नहुने भनेर चाहिँ तपाईँको 22 नम्बरको वडा अध्यक्ष चिनीकाजी महर्जनलाई हातमा हतकडी लाउनुपर्छ र उनका वरिपरि जो जो आइरहेका छन् नि हो ती समर्थकलाई चाहिँ त्यो सबै सबै लेखा पोल छ नि त्यो पोलमा बाँध्दै चाहिँ तपाईँको चाहिँ काम अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, त्यसको विकल्पै छैन।
हिजो बेलुका त बालेन शाहको पुत्ला पनि जलाइयो। बालेन शाहले आफ्नो पुत्ला जलाएको फोटो आफैले सेयर पनि गरिदिनु भयो,
यो जुङ्गा कालो हुँदै गएका, कपाल पनि पलाउँदै गएका तर बुद्धि नपलाएकाहरू र तिनका लठोतहरू अहिले बालेन शाहको पुत्ला जलाउनुतिर लागिरहेछन्। पहिलोपटक काठमाडौँमै बालेन शाहको पुत्ला जलाए यिनीहरूले। रेलिङ भाँचेर राजनीतिमा स्थापित भएकाहरू र त्यही चाहिँ तपाईँको पुत्ला, ढुङ्गा, यो रेलिङ पुलिस कुटेको भनेर त्यसको ब्याज खान पल्केकाहरू क्या, राजनीतिक ब्याज खान पल्केका। एउटा झिँगा नमारिकन, किरा फट्याङ्ग्रा पनि नमारिकन आउन राष्ट्रिय राजनीतिमा बालेन जसरी, त्यसलाई पो हामीले सल्युट गर्छौँ त, गान्धीवादी त्यो पो हो त। अनि मारेर भत्काएर ध्वंस गरेर आएकाहरूले के भन्छन् भन्दा हामी त परिवर्तनको निम्ति लडेको, हेर्नुहोस् यसरी चाहिँ तपाईँ ढुङ्गा खाएको, ढुङ्गा हानेको भनेर चाहिँ तपाईँको यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो राजनीति फाइदा उठाउन खोजिरहेछन्, त्यसको ब्याज खान खोजिरहेछन्। अब यो पुस्ताले के बुझ्नुपर्छ भन्दा यस्ता गतिविधि गरेर आएकाहरूलाई अब ब्याज खाने मौका दिन हुँदैन। अब यिनीहरूले ठुलो ब्लन्डर त गरिहाले, बालेन शाहको पुत्ला जलाएर फोटो त उनले अहिले आफ्नो चाहिँ प्रोफाइलमा पनि राखेका छन्, प्रोफाइलमै राखेका छन्।
प्रोफाइलमै राखेको छ।
हेर्नुहोस् बालेन शाहले यो कति सटार दिए बालेन शाहले, हेर्नु त, यिनीहरू त यिनीहरूको मरेको जुनी होइन। आज बालेन शाहले उनको पुत्ला बनाएको, यी चाहिँ तपाईँको लठुवाहरूले बनाएको पुत्ला आफ्नो प्रोफाइल पिक्चरमा राखिसके पछाडि अब हामीले के बुझ्नुपर्छ, यिनीहरूको मरेको जुनी भयो। बालेन शाह अब बिहा घट्ने होइन, बिहा घट्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन। उनी जङ्गबहादुर शैलीमा अगाडि बढ्नुपर्छ र चाहिँ तपाईँको चाहिँ जस्तो सुकै परिस्थिति आए पनि बरु म त के भन्छु भने बरु अब 1000 जना नगर प्रहरी थपेर भए पनि नेपाल सरकारको गृह मन्त्रालयले हिजो के भन्यो भन्दा हामी चाहिँ तपाईँको त्यति सुरक्षा दिन सक्दैनौँ भनेछ। म त के भन्छु भने पानीको प्रयोग गरेर हुन्छ कि लाठीचार्ज गरेर हुन्छ कि अश्रु ग्यास हानेर हुन्छ कि तितर बितर बनाएर 24 घन्टा काम अगाडि बढाउनुपर्छ र बालेन शाह आफै अब सडकमा आउनुपर्छ, आफै जनतालाई आह्वान गर्नुपर्छ र बालेन शाह आफै सडकमा आउनुपर्छ।
दर्शकवृन्द नमस्कार, PMP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
मैले आजको विषयवस्तु न्यु रोड र बालेनबाटै सुरु गरेँ होइन। उच्च अदालत पाटनले त्यो सडक स्थानीय तह मातहतै पर्छ भनेर फैसला गरिदिइसके पछाडि बालेन शाहले त्यहाँ तुरुन्तै बाटो काट्न सुरु गर्नुभएको थियो फुटपाथ विस्तारको लागि। तर अब त्यहाँ स्थानीयहरूले अवरोध सिर्जना गरे। हिजो दिनभर जस्तो त्यहाँ तनावग्रस्त सिचुएसन रह्यो। आज पनि लगभग लगभग त्यहाँ विरोध प्रदर्शन भइरहेकै छ होइन। बालेनलाई यो अवरोध सिर्जना गर्नुको कारण के हो सर? मैले अलिक बुझिनँ कि।
अब पहिलो कुरो चाहिँ हाम्रो संविधानले, हामी सङ्घीयतामा त गयौँ, सङ्घीयतामा गइसके पछाडि तीन तहको सरकार पनि भयो, गाउँ गाउँमा सिंहदरबार पनि भनियो होइन। तर गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ स्थानीय तह अथवा प्रदेश र केन्द्रमा चाहिँ अधिकारको प्रत्यायोजन गरेन। स्थानीय तहको अधिकार कति, प्रदेशको अधिकार कति र सङ्घको अधिकार कति, र कसरी चाहिँ अधिकारको बाँडफाँड गर्ने अनि अधिकारको बाँडफाँड गर्ने क्रममा कुन कुन स्रोत साधन चाहिँ स्थानीय तहको मातहतमा रहने भन्ने कुरा संविधानले स्पष्ट नै गरेन।
त्यो त
यिनीहरूले त्यसलाई व्याख्या पनि चाहिँ तपाईँको चाहिँ आफ्नो मन लाग्ने ढङ्गले गरे होइन, आफ्नो स्वार्थ अनुकूल व्याख्या गरे केन्द्रमा भएका केन्द्रीय सरकारका चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरूले। त्यस पछाडि काठमाडौँ महानगरपालिकाको मेयरले काठमाडौँ महानगरपालिकालाई साँच्चै एउटा रोल मोडल नमुना महानगरपालिकाको रूपमा स्थापित गर्नको निमित्त 753 स्थानीय तहमध्ये अरू स्थानीय तहलाई पनि काम कर्तव्य र अधिकारको विषयमा चाहिँ सिकाउने पढाउने हिसाबले मेयरको यति ठुलो अधिकार हुने रहेछ, स्थानीय तहको तर स्थानीय सरकारको पनि यति चाहिँ तपाईँको अधिकार हुने रहेछ भन्ने कुरा उहाँले गर्दै गर्दाखेरि उहाँले पहिलो कुरो एक नम्बरमा फुटपाथबाट चाहिँ व्यवसायीहरूलाई त्यहाँबाट विस्थापन गरेर व्यवस्थापन सहितको विस्थापन गर्नुभएको छ, यो राम्रो काम थियो। त्यस पछाडि अर्को भनेको चाहिँ पार्किङको कुरालाई पनि उहाँले चाहिँ तपाईँको व्यवस्थित गर्नुभयो। अर्को खोलाको छेउमा भएका सुकुम्बासी बस्तीहरूको सन्दर्भमा पनि उनले पहिलो कुरो त पहिलादेखि उनले भन्दै आएका थिए, अस्ति ब्राजिलमा जाँदा पनि उनले प्रष्ट भने काठमाडौँमा चाहिँ काठमाडौँको स्थानीय चाहिँ तपाईँको चाहिँ समुदाय चाहिँ कोही पनि सुकुम्बासी छैन, रोजगारीको सिलसिलामा चाहिँ उनीहरू बाहिरबाट आएर बसेका हुन् भनेर उनले त्यहाँ पनि भने। त्यस पछाडि चाहिँ अब उनी काम गर्ने सिलसिलामा काठमाडौँ महानगरपालिकाभित्र सडक कस्तो हुनुपर्ने र फुटपाथको चाहिँ तपाईँको चाहिँ क्राइटेरिया के हुनुपर्ने, त्यसमा पनि कति मान्छे दैनिक आवाजात गर्ने ठाउँमा चाहिँ फुटपाथ कति फिट अथवा कति मिटरको हुनपर्ने, त्यो उनले वैज्ञानिक ढङ्गले अध्ययन गरेर, हेर्नुहोस् है, यो साइन्टिफिक अनुसार अन्तर्राष्ट्रिय नर्म्स अनुसार है, त्यसमा पनि काठमाडौँ जस्तो एउटा ऐतिहासिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय नगरी हो र विश्व सम्पदा सूचीमा पनि संरक्षित भएका चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ यहाँ चाहिँ तपाईँको सम्पदाहरू छन्। त्यस कारणले गर्दा अब यसलाई व्यवस्थित गर्छु भनेर उनले फुटपाथ व्यवस्थापनको निमित्त जो चाहिँ दैनिक चाहिँ तपाईँको चाहिँ हिँडडुल गर्ने अथवा व्यापार व्यवसाय गर्ने चाहिँ जनताहरूको निमित्त सहज होस् भनेर उनी एक ढङ्गले अगाडि बढे। बढिसके पछाडि सडक विभागले यो सडक त हाम्रो हो भन्ने हिसाबले अवरोध सिर्जना गर्यो र उनले बल पनि प्रयोग गरेनन् त्यहाँ। हेर्नुहोस्, सडक विभागले त्यो भनिसके पछाडि उनले बल प्रयोग गरेनन्, बरु के गरे भन्दा अदालतमा गए। अदालत गइसकेपछि अदालतले के भन्यो भन्दा काठमाडौँ महानगरपालिकाभित्रको यी शाखा सडकहरू चाहिँ स्थानीय तह अन्तर्गतकै हो है, त्यस कारणले गर्दाखेरि यो जुन किसिमले फुटपाथको विस्तारको कुरा छ यो चाहिँ स्थानीय सरकारकै मातहतमा रहने हुँदा स्थानीय सरकारले फुटपाथको सन्दर्भमा के कस्तो चाहिँ प्रावधान छ त्यो प्रावधान टेकेर चाहिँ काम गर्नु, कार्यान्वयनमा अगाडि बढाउनु भनिसके पछाडि फेरि उनले अस्ति बिहानैबाट फुटपाथ विस्तारको काम सुरु गरे। अब यो कहाँबाट समस्या सिर्जना भयो भन्दा 22 नम्बर र 24 नम्बरबाट काठमाडौँ महानगरपालिकामा 32वटा वडामध्ये 22 नम्बर वडाको वडा अध्यक्ष नेकपा एमालेको, हेर्नुहोस् है, अब 24 नम्बरको वडा अध्यक्ष नेपाली काङ्ग्रेसको, अनि 24 नम्बरबाट काट्दै सुरु गर्ने क्रममा अब 22 नम्बरतिर न्यु रोडतिर आउँदाखेरि चाहिँ त्यहाँका स्थानीयहरूले भन्नुभयो, तपाईँले स्थानीयहरूले गरेको होइन यो अवरोध, हेर्नुहोस्, हो पार्टीका केही लम्पट कार्यकर्ताहरूले पार्टीको नेताको निर्देशनमा, वडा अध्यक्षको निर्देशनमा वडा अध्यक्ष आफै नै अगाडि बढेर उनकै नेतृत्वमा चाहिँ उनका पार्टीका लम्पट कार्यकर्ताहरूले जो चाहिँ हिजोदेखि नै सडकमा पार्किङ गरेर अरबौँ रकम यसरी हुसुरिरहेका थिए नि, हो त्यो हसुर्नेहरूले चाहिँ तपाईँको चाहिँ अवरोध सिर्जना गरेको हो।
कसले त स्थानीय हो भन्दैछन्?
तर अब यहाँ बालेन शाहलाई पाटनको उच्च अदालतले आदेश दिइसके पछाडि, अझै भनौँ महानगरपालिकालाई आदेश दिइसके पछाडि अब महानगरपालिकाले त अदालतको आदेश मान्ने हो नि, हेर्नुहोस्, अनि अदालतको आदेश मानेर सडकपट्टि विस्तार गर्दाखेरि अदालतको आदेश मान्दिन, यो बालेन शाहको निरङ्कुश भयो, हामीलाई रातभरि निन्द्रा परेको छैन भनेर जुन किसिमले चाहिँ 22 नम्बरको वडा अध्यक्ष सडकमा उत्रिनु भयो, यो चाहिँ गैर कानुनी छ, यो अदालतको मानहानि हुन्छ।
हो त।
त्यस कारणले गर्दा पहिलो कुरो त बालेन शाहले तुरुन्त त्यो तपाईँको कार्यपालिका बैठक डाकेर र चाहिँ तपाईँको चाहिँ पत्रचार अदालतलाई गरेर 22 नम्बरको वडा अध्यक्षलाई तुरुन्त हतकडी लाउनुपर्छ। हेर्नुहोस्, कानुन बमोजिम कारवाही गर्नु भनेर तुरुन्तै चाहिँ तपाईँको चाहिँ अदालतलाई चाहिँ पत्रचार गर्नुपर्छ र अदालतले पनि अदालतको आदेश अनुसार महानगरपालिकाले काम कारवाही गरेको कारणले गर्दा वडा अध्यक्षले चाहिँ यो किसिमको बाधा सिर्जना गर्न नहुने भनेर चाहिँ तपाईँको 22 नम्बरको वडा अध्यक्ष चिनीकाजी महर्जनलाई हातमा हतकडी लाउनुपर्छ र उनका वरिपरि जो जो आइरहेका छन् नि हो ती समर्थकलाई चाहिँ त्यो सबै सबै लेखा पोल छ नि, त्यो पोलमा बाँध्दै चाहिँ तपाईँको चाहिँ काम अगाडि बढाउनुपर्छ।
वडा अध्यक्षलाई
हेर्नुहोस्, त्यसको विकल्पै छैन।
कहाँ हुनु, हिजो भिडियो हेर्दै थिएँ, तातो हुन्छ, रगत तातो हुन्छ भनेर कस्तो वार्निङ दिनुभएको छ त्यहाँको स्थानीयहरूले होइन, अब को हुन्। अनि त्यति मात्रै हो र हिजो बेलुका त बालेन शाहको पुत्ला पनि जलाइयो, बालेन शाहले आफ्नो पुत्ला जलाएको फोटो आफैले सेयर पनि गरिदिनु भयो।
हो होइन, यस्तो छ, यो कस्तो भयो भन्दा यो जुङ्गा कालो हुँदै गएका, कपाल पनि पलाउँदै गएका तर बुद्धि नपलाएकाहरू, हेर्नुहोस्, र तिनका लठोतहरू अहिले बालेन शाहको पुत्ला जलाउनुतिर लागिरहेछन्। पहिलोपटक काठमाडौँमै बालेन शाहको पुत्ला जलाए यिनीहरूले, इतिहासमै पहिलोपटक।
इतिहासमै पहिलो होइन त।
हेर्नुहोस्, हुन त यिनीहरूलाई चाहिँ तपाईँको आफ्नो नेताको पनि पुत्ला जलाएको अनुभव छ, यिनीहरू जलाइ पनि हाल्छन्। हेर्नुहोस् है, अब तपाईँको प्रहरीलाई त जलाए, यिनै चाहिँ तपाईँको टिकापुर प्रहरीलाई जलाएको जिउँदै प्रहरीलाई, हेर्नुहोस्, यस्ता बानी परेकाहरू छ। हेर्नुहोस्, रेलिङ भाँचेका चाहिँ अनुभव छ यिनीहरूसँग, ढुङ्गा हानेको अनुभव छ, टायर जलाएको अनुभव छ, होइन। त्यस कारणले गर्दा यिनीहरूलाई यो नौलो कुरो त भएन।
पुत्ला जलाएर राजनीतिमा स्थापित भएकाहरू।
तर हो, पुत्ला जलाएर ढुङ्गा हानेर चाहिँ तपाईँको चाहिँ रेलिङ भाँचेर राजनीतिमा स्थापित भएकाहरू र त्यही चाहिँ तपाईँको पुत्ला ढुङ्गा यो रेलिङ पुलिस कुटेको भनेर त्यसको ब्याज खान पल्केकाहरू क्या, राजनीतिक ब्याज खान पल्केका। अस्ति तपाईँले हेर्नु भएन, रामकुमारी झाँक्री, योगेश भट्टराई र चाहिँ तपाईँको चाहिँ गगन थापाको हामी त यस्तो गरेर उस्तो गरेर भनेर नाक फुलाएर गर्व गरिरहेको थिएँ।
हो त।
एउटा झिँगा नमारिकन किरा फट्याङ्ग्रा पनि नमारिकन आउन राष्ट्रिय राजनीतिमा बालेन जसरी, त्यसलाई पो हामीले सल्युट गर्छौँ त, गान्धीवादी त्यो पो हो त, त्यसरी आउन राजनीतिमा। अनि मारेर भत्काएर होइन त्यो तपाईँको ध्वंस गरेर आएकाहरूले के भन्छन् भन्दा हामी त परिवर्तनको निम्ति लडेको, हेर्नुहोस् यसरी चाहिँ तपाईँ ढुङ्गा खाएको ढुङ्गा हानेको भनेर चाहिँ तपाईँको यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यो राजनीति फाइदा उठाउन खोजिरहेछन्, त्यसको ब्याज खान खोजिरहेछन्। अब यो पुस्ताले के बुझ्नुपर्छ भन्दा यस्ता गतिविधि गरेर आएकाहरूलाई अब ब्याज खाने मौका दिन हुँदैन। अब यिनीहरूले ठुलो ब्लन्डर त गरिहाले बालेन शाहको पुत्ला जलाएर, उनले पनि चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा पोस्ट पनि गर्दै पुत्लाको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ फोटो त उनले अहिले आफ्नो चाहिँ प्रोफाइलमा पनि राखेका छन्, प्रोफाइलमै राखेका छन्।
प्रोफाइलमै राखेको छ।
हेर्नुहोस् बालेन शाहले भनिसके पछाडि यो कति सटार दिए बालेन शाहले, हेर्नु त यिनीहरू त यिनीहरूको मरेको जुनी होइन आज। बालेन शाहले उनको पुत्ला बनाएको, यी चाहिँ तपाईँको लठुवाहरूले बनाएको पुत्ला आफ्नो प्रोफाइल पिक्चरमा राखिसके पछाडि अब हामीले के बुझ्नुपर्छ, यिनीहरूको मरेको जुनी भयो।
हो त, प्रोफाइल पिक्चरमा हाल्नु भएको छ त।
हेर्नुहोस् हो, यिनीहरूको मरेकै जुनी भयो। अब यिनीहरूले बाँचेर पनि जिउँदो त छन्, दुईवटा खुट्टा पनि टेकेका छन्, तर यिनीहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँ मानव प्राणीबाट पनि तल झरेर चाहिँ तपाईँको चाहिँ मरेका लासको चाहिँ तपाईँको सङ्ख्यामा यिनीहरू पुगे। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाह अब बिहा घट्ने होइन, बिहा घट्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन, उनी जङ्गबहादुर शैलीमा अगाडि बढ्नुपर्छ। र चाहिँ तपाईँको चाहिँ जस्तो सुकै परिस्थिति आए पनि बरु म त के भन्छु भने बरु अब 1000जना नगर प्रहरी थपेर भए पनि हेर्नुहोस्, नेपाल सरकारको गृह मन्त्रालयले हिजो के भन्यो भन्दा हामी चाहिँ तपाईँको त्यति सुरक्षा दिन सक्दैनौँ भनेछ। हेर्नुहोस् गृहले त्यही भनेछ, प्रहरी त पठायो, प्रहरी रमिते भनेर बसेको छ, लाठी चार्ज गर्नु पर्दैन, ढन्नेसो भाँच्ने गरी हान्न पर्दैन भनेको थिएँ।
गृहले
हेर्नुहोस् अनि हो ल हेर्नुहोस् त यस्तो हुन्छ यहाँ हेर्नुहोस्, जनता छोरीछोरी भए भए चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको कुरा गरे भए, देश बचाउने कुरा गरे भए ऊ मैले जस्तो झन् नहुने गरी लट्ठी हान्नु पर्थ्यो एमसिसीमा जस्तै।
जनताको छोराछोरीले पो हान्ने त, कार्यकर्तालाई हान्ने। त्यही त, हानिसक्थ्यो नि।
हेर्नुहोस् तर हानिसके, तर विकासको कुरा गर्दा समृद्धिको कुरा गर्दा ठ्याक्कै न्यु रोडलाई न्युयोर्क जस्तो बनाउँछु भन्दा चाहिँ पर्यटकीय नगरीको रूपमा स्थापित गर्छु भन्दाखेरि चाहिँ यिनको यो किसिमको चाहिँ हरकत हुन्छ भने उनले म त के भन्छु भने पानीको प्रयोग गरेर हुन्छ कि लाठीचार्ज गरेर हुन्छ कि अश्रु ग्यास हानेर हुन्छ कि तितर बितर बनाएर 24 घन्टा काम अगाडि बढाउनुपर्छ र बालेन शाह आफै अब सडकमा आउनुपर्छ, आफै जनतालाई आह्वान गर्नुपर्छ र बालेन शाह आफै सडकमा आउनुपर्छ। र काठमाडौँका स्थानीय यो संस्कृति प्रेमीहरू भन्ने होइन, चाहिँ तपाईँको चाहिँ ऐतिहासिक सम्पदाको संरक्षण गर्छुहरू भन्ने, ठुला ठुला कलाकारहरू भन्ने होइन, समाजसेवीहरू भन्नेले पनि ट्विट लेखिदिनु पऱ्यो क्या। हेर्नुहोस् तपाईँहरूलाई राम्रो स्वच्छ काठमाडौँ आवश्यकता परेको हो कि होइन? किन भन्दा यहाँ त एउटै मान्छेले ट्विट लेख्दाखेरि ठुलो चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जना हुनसक्छ नि। यहाँ धेरै त्यस्ता दिग्गज मान्छेहरू छन् नि, तर हेर्नुहोस् त हो, अब तपाईँलाई म अलिकति टुङ्ग्याउँछु।
कहाँ लेख्छन् भने बालेनको पक्षमा कहाँ लेख्छन् यो
बालेन्सले जित्दै गर्दाखेरि ग्याबात भन्नेहरू आज मुसोको चाहिँ तपाईँको चाहिँ मुसो दुलोमा छिरे जस्तो छिरेर बसेका छन्। हेर्नुहोस् त कोही बोलेन, एकजना बोलेन। हेर्नुहोस् मैले त अपेक्षा गरेको थिएँ राम्रा राम्रा गायकहरू, हेर्नुहोस् सङ्गीतकारहरूले समेत होइन, चाहिँ तपाईँको चाहिँ लेखकहरू काठमाडौँमा प्रशस्त छन् नेवारी समुदायबाटै, कमसेकम उहाँहरूले त लेखिदिनुहुन्छ होला, बालेन शाहलाई चाहिँ अलिकति सपोर्ट गर्नुहुन्छ भनेर लागेको, कोही पनि बोलेनन्। जो काठमाडौँ महानगरपालिकाभित्रै छन् फेरि कोही पनि एकजना एक शब्द नै बोलेनन्। उल्टो तपाईँलाई र हामीलाई पो गाह्रो पर्ने भइसक्यो। हिजो त हेर्नुहोस् त त्यहाँ एकजना तातेर खुन हाम्रो रातो छ तातो छ भनेर चाहिँ तपाईँको दारा किटेर पत्रकारलाई त झोले पत्रकार भन्थ्यो त्यहाँ।
तिनकै
हेर्नुहोस् पत्रकारले ज्यान जोगाउन गाह्रो भयो त्यहाँ।
गाह्रो हुन्छ।
हेर्नुहोस् त्यहाँ ज्यान जोगाउन गाह्रो पऱ्यो पत्रकारलाई। हेर्नुहोस् अनि हामी जस्तो बोल्ने अस्ति त एउटा पत्रकारको धन्य चाहिँ क्यामेरा स्याहार हुर्याइदिएको अलि अस्ति नै। हेर्नुहोस् हिजो पनि संयम भएर मात्र पत्रकारहरू संयम भएर पछाडि हटेर मात्रै त्यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूलाई त्यही नै चाहिँ तपाईँको चाहिँ रिस पोख्ने स्थितिमा, राजु पाण्डेको रिस पत्रकारलाई पोख्ने स्थितिमा त्यहाँ पुगिसकेका थियो। नगर प्रहरी त्यो सङ्ख्यामा नहुन्थ्यो भने राजु पाण्डेलाई यिनीहरूले माथिबाट चाहिँ तपाईँ कटलास मात्रै हिसाबले परिस्थिति भइसकेको थियो त्यहाँ। त्यो झडप हेर्दाखेरि, त्यो द्वन्द्व हेर्दाखेरि यो काली लाग्दो छ। अब हो माथिबाट झ्यालबाट पुलापुलुक हेर्दै लुकेर बसेको छ, तुरुन्त निकाल्न पर्यो।
लुकेर बस्या छ, लुकेर बस्या छ, बाहिर आइज भने
अनि यो आयोजना को, यो आयोजना स्वीकृत गर्ने मान्छे, यसको चाहिँ त डिजाइनर, त्यसलाई पनि निकाल्न पर्छ, यस्तो कुरा पो गरिरहेको छन् हेर्नुहोस् त। अनि यो देशमा यस्ता लम्पट भइन्जेल यो देश बन्छ त भने क्या।
यिनलाई त लगेर नि यो चाहिँ तपाईँको अरबको खाडीमा भेडा चाहिँ तपाईँ त्यो पानी पनि देख्न नपर्ने ठाउँमा लगेर क्या, यो चाहिँ त्यहाँ लगेर चाहिँ भेडा चराउनु लाउनु पर्ने।
वार्ता गर्नु पर्यो के हो?
तर के गर्नु, त्यो तपाईँ यिनी नै चाहिँ तपाईँको डन छन्, यत्रा ट्याटु छ, शरीरभरि ट्याटु छ।
होइन सुन, एउटा कुरा नि अब भन्यो भने विरोध गरे जस्तो क्या सर होइन, मलाई धेरैले भन्थे क्या यो देश सतीले सरापेको हो, यो देश सतीले सरापेको हो भन्थे। मलाई अब चाहिँ त्यो कुरा विश्वास लाग्न छोड्यो। यो देश होइन यस्तै व्यक्तिहरूले गर्दाखेरि बिग्रेको हो। हिजो दुईवटा एयरपोर्ट अलपत्र हुने गरी निर्माण गर्दाखेरि, त्यत्रो भ्यू टावर देशैभरि तपाईँको अनावश्यक रूपमा निर्माण गर्दाखेरि, दमकको भ्यू टावर अलपत्र पर्दाखेरि कसैले हामीसँग वार्ता गर्न आऊ भनेर भन्यो?
तपाईँ सतीले सराप यो देश हो,
कसैले भन्यो? ल भन्नुहोस् न। आज न्यु रोडमा बनाउँदाखेरि चाहिँ हामीसँग वार्ता गर्न आऊ, हामीसँग समन्वय गर, के कुरा गरे क्या?
यो देश सतीले सरापेको देशै होइन। मैले पटक पटक भनेको छु, यो असती नेताहरूले हडपेको देश हो। हेर्नुहोस्, असती नेताहरूले हडपेको देश हो।
असत्य नेता।
जबसम्म यिनीहरूले यो देश हडपिरहन्छ, जबसम्म यी तिनै पात्रहरू चाहिँ तपाईँको चाहिँ घुमिफिरी चाहिँ तपाईँको चाहिँ बालुवाटारको कुर्सीमा पुगिरहन्छन्, यो परिस्थिति सिर्जना भइरहन्छ। हेर्नुहोस्, योभन्दा अगाडि पनि सिंहदरबार जलाइन्छ भनेर अभिव्यक्ति दिँदाखेरि बालेन शाहलाई थुन्ने खोजेको नि त यिनीहरूले, त्यो कुरा त आयो नि।
ल हो त, त्यो पनि गिरिबन्धु
अब अहिले पनि हेर्नुहोस् त, अहिले पनि चाहिँ तपाईँको चाहिँ यिनीहरू त्यही परिस्थितिमा, अहिले त मुठभेडको परिस्थितिमा यिनीहरू लान खोजिरहेछन् र शक्ति प्रदर्शन, बल प्रदर्शन गरेर हामीले जित्यौँ भनेर अबिर यात्रा गर्ने परिस्थितिमा यिनीहरू पुगिसकेका छन्।
होइन,
भनिसके पछाडि तपाईँ मान्नुहोस् त,
यो युद्ध त बालेन र त्यो न्यु रोडका स्थानीयवासी अथवा त्यहाँका व्यापारीहरूको होइन, यो युद्ध त बा र बालेनको हो भन्दैछन्।
एक्ज्याक्टली
जबदेखि स्ट्याटस लेखे बालेनले तबदेखि त्यति बेलै पनि समात्न खोजेको, त बालेनलाई त लगाउने भनेर चाहिँ मिटिङ बसेको भन्ने कुरा त शेखर कोइरालाले भनेका थिए।
हो,
यो युद्ध भनेको बा र बालेनको हो, स्थानीयवासीहरूको होइन, स्थानीय व्यापारीहरूको होइन भन्दैछन्।
स्थानीयवासीहरूले त तपाईँ त्यही चाहिँ केही महिलाहरूको पुरुषहरूको त्यो अभिव्यक्ति पनि आइरहेको छ। उहाँहरूले त के भन्नुभएको छ भन्दा हामीले गतिले मान्छेलाई भोट दिएछौँ, कमसेकम हामीलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ यौन हिंसाका कुराहरू, हेरासमेन्टका कुराहरू हुन्थ्यो, यहाँ पर्स हराउनेदेखि लिएर अनेक कुराहरू, मोबाइल हराउने कुराहरू हुन्थ्यो, ठेलमठेलको परिस्थिति हुन्थ्यो, हामीले खुल्ला भएर चाहिँ हिँड्न पाएका छौँ भनेर स्थानीयहरूले भनिरहेछन्।
धन्यवाद छ भन्नुपर्छ।
तर त्यो मात्र के हो भन्दा जो चाहिँ पार्टीका लठौत कार्यकर्ता छन् उनलाई माथिबाट आदेश आयो, सडकमा जा, बालेनसँग जुध, हेर्नुहोस्, र जितेर आइजे, अबुर यात्रा गरेर आइजे, तेरो प्रमोसन हुन्छ पार्टीमा भनिसके पछाडि लठुवाहरूलाई के थाहा छ भन्दा त्यो गरिसके पछाडि नेता रिझाउन सकिन्छ भन्ने भइसकेपछि उसले के हेरेन, उसको विवेकै प्रयोग गरेन क्या, आफ्नो विवेकै प्रयोग गरेन, मात्र नेताको आदेश प्रयोग गर्यो। जब जनता, एउटा नागरिक, सचेत नागरिक आफ्नो विवेक प्रयोग गर्दैन र नेताको लठुवाको आदेश प्रयोग गरेर झम्टिन जान्छ, अरिङ्गाल जसरी जाऊ भने नि पहिला पनि तपाईँलाई थाहा छैन, पहिलो कार्य दोस्रो कार्यकालमा पनि अरिङ्गाल जस्तो झम्टिनु हाम्रो विरोध गर्नेलाई भने होइन, अब गाह्रो हुने भइसक्यो।
हो त, हो त।
यहाँ झम्टिन आयो भने के गर्ने, खोज्दै खोज्दै आयो भने के गर्ने? हेर्नुहोस्,
तर जे होस्, समग्रमा भन्नुपर्दा गिरिबन्धुको बारेमा केपी ओलीलाई मुछेर जुन स्ट्याटस बालेनले लेखे त्यसको प्रतिशोध चाहिँ अहिले त्यहाँ पोखिँदैछ, त्यही हो नि त।
तपाईँले गिरिबन्धु प्रकरणको सन्दर्भमा बालेन शाहको दुईवटा स्ट्याटस आयो, हेर्नुहोस्, दुईवटा स्ट्याटसमध्ये पहिलो स्ट्याटस आउँदैमा उनले चाहिँ केपी शर्मा ओलीको नामै किटान गरे, दोस्रो स्ट्याटसमा नि केपी शर्मा ओलीको नामै किटान गरे, काले काले खाऊ मिलेर खाउँ हाले भनेर यो गिरिबन्धु चियाको समय हो भनेर।
त्यो त तेस्रो
तेस्रो अरू पहिलो पनि चाहिँ त्यस्तै किसिमको थियो, यो चाहिँ यति खर्ब बराबरको भनेर उनले गरेका थिए, ट्विट गरेका थिए होइन।
50 खर्बको।
त्यस पछाडि पत्रकारले चाहिँ केपी शर्मा ओलीलाई सुन्दाखेरि तपाईँले सोध्नुहोस्, हेर्नु भएन, सङ्घीय संसद भवन अगाडि गाडीमा चढिसके बड्डा पनि कसरी झम्टेर आएको पत्रकारलाई बारेन गएर सोध्नुहोस् भनेर देख्नु भएन।
बालेनलाई सोध्नुहोस्।
त्यसले गर्दा उनी चाहिँ तपाईँको चाहिँ विषालु हो, विषालु सर्प हुन् उनी, बालेनसँग उनको प्रतिशोध छ, जसरी हुन्छ बालेनलाई सिद्ध्याएर आफू स्थापित हुने दाउमा केपी शर्मा ओली छन्, हेर्नुहोस्।
बालाई बालेन छ, रिस छ।
र उनी त्यसकै निमित्त अहिले चाहिँ तपाईँको चाहिँ मरिमेटेर लागेका छन्। त्यसमाथि नि उनकै अब चाहिँ पार्टीका नजिकका होइन सहयोग गर्ने पनि होला, आर्थिक सहयोग गर्ने पनि होला, ती व्यापारीको अल्फाबिटामा बालेनले आफैले गएर डोजर हानेर भत्काइदिए। हेर्नुहोस्, यो त चान्चुने कुरा छैन।
घर त
अल्फाबिटाकै चाहिँ तपाईँको मालिक हो युवराज शर्मा, उनले चाहिँ तपाईँको विद्या सुन्दरलाई भोट माग्दै हिँडेको अहिले पनि भिडियो छ सामाजिक सञ्जालमा, हेर्नुहोस्।
ए युवराज शर्मा भने ती पो हुन्, ए व्हाइट हाउसवाला।
हो त, उहाँकै त हो नि, व्हाइट हाउसवाला हो, उहाँकै हो।
ए
त्यस कारणले यो गाह्रो कुरो छ। त्यस कारण त्यो सबै उनको काम भनेको व्यापारी पोस्ने हो, बिचौलिया पोस्ने हो, कार्यकर्ता पाल्ने हो। हिजो सुन्नु भएन त्यो तपाईँको कुलमान घिसिङलाई सिधाका सिधा बोलाएर व्यापारीहरूको तुरुन्त चाहिँ तपाईँको चाहिँ यो लाइन चाहिँ जोडिदिनुहोस्। हेर्नुहोस्, बक्यौता तिर्नु परेन, जनता भए चाहिँ तपाईँको चाहिँ जरिमाना तिरेर अनेक गर्दा पनि चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रियामा जान्थ्यो होला।
त्यहाँ आउला छ, त्यहाँ सिलसिला मिलाएर ट्याक्कै जोडेर म त्यहाँ आउँछु, त्यो प्रसङ्ग त म जोड्ने नै वाला छु। तर अर्को कुरा चाहिँ के भने नि, तपाईँले अब कसलाई बोक्नुभयो बोक्नुभयो, म सबैको नाम त लिन्न होइन, अहिलेसम्म बालेनले बाहेक अरू सबैले छेरिदिए, तपाईँले काँधमै पिसाब फेरिदिए भन्नुहुन्छ, म त छेरिदिएँ भन्छु होइन। तर रासोपाको पनि हेर्नुहोस् त, उपसभामुख जस्तो मान्छेले मानव तस्करीमा सघाउने काम गर्ने, उहाँले लेटरै लेखेर होइन तपाईँको सङ्घीय संसदको लेटर हेडै दुरुपयोग गर्नुभयो भन्ने कुरा आइरहेछ, ठुलो आलोचनाको विषय बनेको छ।
अनि यस्तो मैले हो धेरैलाई बोकेँ, करिब आधा दर्जनलाई बोकेँ होइन। उहाँहरूले जनपक्षीय एजेन्डा उठाउँदासम्म बोकेँ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उहाँहरूले अब बोक्दाखेरि काँधमै आँची गरिदिइसके पछाडि अनि मैले चाहिँ थपक्क जस्ताको तस्तै छोडिदिएँ। हेर्नुहोस्, नबोके होइन, धेरैलाई बोकेकै हो। अब पछिल्लो समयमा चाहिँ तपाईँले जुन प्रसङ्ग उठाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ तपाईँको चाहिँ समानुपातिक सांसद एउटा जनजातिको छोरी होइन, र चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभाको उपसभामुख हुँदाखेरि हामीलाई पनि राम्रै लागेको थियो, पार्टीले न्याय गर्यो भन्ने लागेको थियो। त्यति बेला रासोपाले न्याय गर्यो भन्ने लागेको थियो। तर त्यति बेला पनि हामीले के भनेको थियौँ भन्दा राइट म्यान राइट प्लेस चाहिँ गर है, कमसेकम बुझेको मान्छेलाई त्यहाँ, कमसेकम कानुन बुझेको मान्छे त्यहाँ पुग्नुपर्छ उपसभामुख भनेको होइन, संविधानका धारा उपधारा दफा यी सबै बुझेको मान्छे हुनुपर्छ। त्यसको निमित्त इन्दिरा राणाभन्दा बरु चाहिँ सोभिता गौतम पो ठिक हो कि भनेर हामीले त्यति बेला पनि भनेको थियौँ। तर उहाँहरूले अब जनजातिको छोरी एउटा चाहिँ तपाईँको चाहिँ समाजसेवाबाट आएको भनेर त्यो गर्नुभयो। तर उहाँ उपसभामुख भइसके पछाडि विदेश भ्रमण मात्रै करिब 1.5 दर्जन देशमा गइसक्नु भएको रहेछ, 1.5 दर्जनभन्दा बढी।
7वटा देश,
हेर्नुहोस् है, विदेश भ्रमण मात्रै
बङ्गलादेशसहित 7वटा देश।
हेर्नुहोस् है। त्यस पछाडि अब रेकर्डमा नआएका अब अरू कति कति होला हेर्नुहोस्, नजिकका छिमेकी मुलुकको कुरै छोडिदिउँ हेर्नुहोस्। त्यस पछाडि उहाँले जुन किसिमको यो पछिल्लो समयमा अहिले पत्र नै बाहिरियो नि, पत्र नै बाहिरिए पछाडि त तपाईँ हामीले पनि चाहिँ त बोकेर हिँड्ने त कुरा हुँदैन। हेर्नुहोस्, यो राजसभाले गल्ती नै गर्यो भन्नुपर्छ। हामीले तुरुन्त राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको सन्दर्भमा के हो कुरा सत्य तथ्य बाहिर ल्याउनुपर्छ। हेर्नुहोस्, नम्बर 1। नम्बर 2 भनेको उपसभामुखको काम कर्तव्य र अधिकार पनि उपसभामुखले बुझेन क्या। यो चाहिँ तपाईँ उद्वेग लाग्दो कुरा। हेर्नुहोस्, सङ्घीय संसदमा सङ्घीय संसद र त्यहाँ भएका चाहिँ तपाईँको सभामुख र उपसभामुखको सन्दर्भमा उनीहरूलाई सहयोग गर्ने एउटा टिम छ कि सङ्घीय संसद सचिवालय भन्ने छ। त्यहाँ महासचिव सहितको टिम हुन्छ। महासचिव पनि नेपाल सरकारको सचिव सरहको त्यहाँ कर्मचारी हुन्छ। हेर्नुहोस् है, उपसभामुख इन्दिरा राणा मगर विदेश भ्रमणमा जाँदै गर्दाखेरि हामीले विदेश भ्रमण जानै हुँदैन भने पनि होइन, तर उनले विदेश भ्रमण जानको निमित्त छानेको पात्र हेर्नुहोस्, हेर्नुहोस् त्यो पात्रको क्षमता योग्यता के हो पहिलो कुरा हेर्नुहोस्, उहाँसँग नगई नहुने के पर्यो त्यस्तो।
त्यही
फेरि सङ्घीय संसदको सचिवालयले के गर्छ भन्दा सभामुख विदेश भ्रमण जाँदाखेरि सरकारी कर्मचारी खटाउँछ सङ्घीय संसद सचिवालयभित्रकै। हेर्नुहोस्, सहसचिवको नेतृत्वमा अथवा सचिवको नेतृत्वमा अथवा शाखा अधिकृत को हो, उपसचिव को हो, हेर्नुहोस् त्यहाँ कोही पनि परेन। हेर्नुहोस्, सङ्घीय संसदको सचिवै परेन, त्यहाँका सचिवालयको कर्मचारी पनि परेन, त्यहाँ ठुलो गल्ती भइहाल्यो। दोस्रो, उपसभामुखले नै चिठी लेख्ने होइन, सङ्घीय संसद सचिवालयले चिठी लेख्छ, पहिला परराष्ट्र मन्त्रालयले लेख्छ उसले चिठी। हेर्नुहोस्, अनि परराष्ट्रले चाहिँ तपाईँको चाहिँ कुन दूतावासमा कुरा गर्नु पर्यो त्यहाँ गरिदिने हो। सभामुखले, उपसभामुख सभामुखले डाइरेक्ट कुरा गर्ने पनि होइन। भनिसकेपछि यहाँ कहीँ न कहीँ दालमा कुछ काला है भन्ने कुरा त देखिन्छ देखिन्छ, त्यसमाथि नि एकजनाले त उजुरी नै हालिसके।
तर होइन उजुरी हालेर, तर एउटा कुरा चाहिँ के भने इन्दिरा राणा मगरले कसैसँग व्यक्तिगत रूपमा पैसा उठाएको मागेको भन्ने कुरा अहिलेसम्म आएको छैन। अब कोही थर्ड पर्सनले मागे, के गरे, डिल गरे, कसो गरे, उनलाई फसाउने नियत हो जस्तो पनि छ होइन। हामीले ब्याड पोइन्ट त हामीले डिस्कस गऱ्यौँ। अब अलिकति यहाँभित्र कन्सपिरेसी पनि छ भन्ने कुरा पनि सुने क्या। जस्तो हुन त उहाँ एनजिओ कर्मी, आइएनजिओ कर्मी होइन, अब उहाँलाई किन उपसभामुख बनाएको रासोपाले, जबकि आइएनजिओको म खाजा खान्न भन्ने रविले अब उहाँलाई उपसभामुख किन बनाएको, त्यसको स्पष्टीकरण खोइ उहाँले दिनुभएको एउटा कुरा त्यो भयो। अर्को कुरा जुन लेटर बाहिर आयो होइन, उहाँले अप्लाई गर्नुभएको रहेछ 5 जनाको होइन, अझ के भन्नुभएको छ भने करुणा भावले मैले गरेको काम हो, कसैमाथि त्यो कुनै लेनदेनको हिसाबले होइन भन्नुभएको छ, त्यसलाई विवादास्पद बनाइयो भन्ने उहाँको अभिव्यक्ति छ। ल त्यसलाई पनि सम्मान गरौँ, तर उहाँको छवि चाहिँ अहिलेसम्म क्लिन हो, त्यस्तो केही छैन, 42वटा देशमा घुमेँ मैले, कसैलाई त्यसरी मानव तस्करीमा संलग्न छैन भन्ने उहाँको स्पष्टीकरणमा पनि विश्वास गरौँ होइन। यता जुन संवैधानिक परिषदमा उपसभामुख, सभामुख होइन, प्रधानमन्त्री, तपाईँको राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख होइन, अनि तपाईँको प्रधान न्यायाधीशको जुन संवैधानिक परिषद छ, त्यसलाई चाहिँ कतै न कतै यता प्रचण्ड गुट जसरी अहिले रासोपा, एकीकृत समाजवादी अनि माओवादीले विपक्षी दलको जुन एउटा मिटिङ गरिरहेको छ र विपक्षी तपाईँको विश्वासको मत नदिने भनिरहेको छ। त्यो गुटको पनि त्यहाँनिर चाहिँ 50% प्रतिनिधित्व संवैधानिक परिषदमा छ भनिसके पछाडि अब केही नियुक्तिहरूमा प्रक्रियाहरूमा चाहिँ केपी ओलीको एक छत्र राज नचल्ने भयो र त्यही हिसाबले पनि सुनियोजित तरिकाले इन्दिरा राणा मगरलाई सिद्ध्याउनु पर्ने बाध्यता आइपर्यो भन्छन् के जानकारहरू। र अर्को कुरा, अमेरिकी दूतावासलाई के त्यस्तो पर्यो र आज 1.5 वर्ष पछाडि यो पत्र बाहिर ल्यायो, हिजो किन ल्याएन? उसको मन सफा थियो, कालो थिएन भने हिजो किन बाहिर ल्याएन? हिजै उसलाई आर्जु देउवालाई अमेरिकी दूतावास अमेरिकी राजदूतले भेट्ने अनि अस्ति पत्र बाहिर आउने, अनि अचम्म लागेन सर तपाईँलाई?
हो, यही कुरा सबभन्दा शङ्कास्पद कुरा यही छ। हेर्नुहोस्, पहिलो कुरो उपसभामुखमाथि गम्भीर भएर निर्मम भएर अनुसन्धान चाहिँ गर्नुपर्छ।
एकदमै।
यसमा हामी चाहिँ तपाईँको चाहिँ नो if no but. हेर्नुहोस्, यसमा चाहिँ शङ्काको सुविधा हामीले अरू कुनै पनि उहाँलाई दिनुपर्ने, महिला भयो जनजाति भयो भन्दैमा अरू सुविधा उहाँलाई हामीले दिँदैनौँ एउटा।
छैन।
दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तै मैले सुने पनि त्यही हो। हेर्नुहोस्, संवैधानिक परिषदमा सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्ष दलको नेता, हेर्नुहोस्, अनि प्रधान न्यायाधीश र प्रधानमन्त्री, हेर्नुहोस्, यति हुने व्यवस्था छ।
प्रधान न्यायाधीश,
अब अहिलेको सरकारलाई संवैधानिक परिषदमा बहुमत चाहियो।
किनभने अख्तियारमा त आफ्नो मान्छे चाहियो, अख्तियारमा फेरि अरू भयो भने त फाइल खुल्छ।
हो, अख्तियारमा आफ्नो मान्छे चाहियो, सुन्नु न, अख्तियारमा आफ्नो मान्छे चाहियो, अदालतमा न्यायाधीशहरू चाहिँ खाली छन् त्यहाँ भर्न पर्यो। हेर्नुहोस्, कुरो भएन, यो सबै गर्नको निमित्त उनलाई आफ्नो मान्छे चाहियो, केही फेरि हट्दैछन् त्यहाँ भर्न पनि आफ्नो मान्छे चाहियो।
ए अँ अँ
अब अहिले के भयो भन्दा काङ्ग्रेसको पनि के भयो भन्दा चाहिँ उसको पनि अब चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ नि, त्यो तपाईँको इच्छा चाहना बढ्दै गयो।
अँ
ए एमालेको सभामुख हामीले चाहिँदैन उपसभामुख, हेर्नुहोस् काङ्ग्रेसलाई पनि त्यो पर्यो। हेर्नुहोस् है, उता माओवादीको राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रपति त अब रबर स्ट्याम्प जस्तो भइहाल्यो, त्यहाँ यहीँ हामीलाई चाहियो भन्ने त्यो काङ्ग्रेसको नि माग। र त्यो हुँदाखेरि काङ्ग्रेसलाई नि खुसी पार्न सकिने एमाले, अनि संवैधानिक परिषदमा पनि आफ्नो एकलौटी भएर एक छत्र राज गर्न सकिने। मैले सुने अनुसार अहिले गगन थापा पनि भन्दै रहेछन् आज कार्यक्रममा एउटा, उनी गगन थापाले नि के भनेको थिए भन्दा अलि चाहिँ तपाईँ अगाडि एक हप्ता अगाडि हाम्रो सरकार बनिसके पछाडि हामी सरकार बनेकै दिन प्रधानमन्त्री नियुक्ति भएकै दिन त्यो the dark रुममा ख्यास ख्यास गरेर लेखेको 7 बुँदे बाहिर ल्याउँछौँ भनेको थियो गगन थापाले।
अँ
हेर्नुहोस्, आज पनि उनी त्यही भन्दैछन्, एक हप्ता बितिसक्यो, त्यो 7 बुँदे आउन सकेका छैन। हो, त्यो 7 बुँदे कार्यान्वयन गर्न पनि संवैधानिक परिषदमा चाहिँ बहुमत हुनुपर्ने अवस्था आयो।
त्यो 7 बुँदे भनेको भागभन्डा त रहेछ त, बुझ्यो होइन?
हेर्नुहोस्, भागभन्दा अब अरू के के हो हेर्नुहोस् है चाहिँ तपाईँको।
अँ
त्यस कारण अब यसको निमित्त पनि के गर्नु पऱ्यो भन्दा संवैधानिक परिषदमा बहुमत बनाउनु पऱ्यो। तर यो भयो भन्दैमा उनीहरूले चाहिँ तपाईँको मौका छोपेर घाँटी त न्याके होइन, चरी घाँटी नै समाते होइन। अमेरिकी राजदूतले चाहिँ तपाईँ परराष्ट्र मन्त्रीलाई भेट्ने बित्तिकै यो पत्र पनि बाहिरियो होइन।
त्योभन्दा अगाडि नै होला, एक दिन अगाडि हो बाहिरको।
उनीहरू त मौका हेरेर बस्छन् नि होइन, ठिक छ, उनीहरू मौका हेरेर बस्छन् होइन। पत्र बाहिर आइदिएपछि पहिला अनि पछि गएर भेटे खुसी पार्न हो।
नियत सफा त देखिएन नि त।
अब यहाँ नियत स्वभाव दिएन, तर
अमेरिकी दूतावासको नियत सफा हुन्थ्यो भने एक वर्ष अगाडि किन ल्याएन त यो कुरा त्यही बेला?
हो यही कुरा। तर अर्को कुरा पनि के हो भन्दा अब चाहिँ तपाईँको चाहिँ गल्ती गरिसके पछाडि त्यो आजको भोलि नै आउन सक्छ, एक वर्ष पछाडि नै आउन सक्छ। हेर्नुहोस्, त्यो चाहिँ आउन चाहिँ आउँछ। हेर्नुहोस्, अब कतिपय सन्दर्भमा उनीहरूलाई सफ्यारो पर्दाखेरि उनीहरूले त्यो ढाकछोप गरेर राखिदिन्छन्, तर जब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो शक्ति प्रतिकूल हुन जान्छ त्यस पछाडि उनीहरूले त्यो बाहिर छताछुल्लो बनाइदिन्छन्। अहिले हेर्नुहोस् त, 12 भाइको ब्यानर न्युजै त्यही छ, उपसभामुखको पत्रसहित राखेर 12 भाइको ब्यानर न्युजै त्यही भनेर आएको छ।
होइन होइन, उनले देश बेचे फेरि उनले यस्तो
त्यस कारणले यो 12 भाइको ब्यानर न्युज अरू दलले उ गर्ने होइन, काङ्ग्रेसले उपसभामुखको निमित्त पात्र नै तयार गरिसक्ने, पात्रै तयार गरिसक्यो नेपाली काङ्ग्रेसले त उपसभामुखको निमित्त।
हो र को
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो अरू कुरा अलि चाहिँ बिस्तारै भन्दै जाउँला। दुईजना महिला तयार गरिसके, अब दुईजनामा को हो भन्ने छ। हेर्नुहोस्, एकजना चाहिँ बाहुनै छन्, अब अर्को चाहिँ जनजाति छन्। अब त्यो दुईजना मध्ये कसलाई राख्दा ठिक हुन्छ भनेर उनीहरूले तयार गरेर आइसके। त्यो हुँदाखेरि दुईटै कुरा चाहिँ यहाँ छ। हेर्नुहोस्, एउटा कुरो उनले गल्ती गर्यो भने, गरेको हो भने चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ, गल्ती प्रमाणित भयो भने उनलाई पनि ढाका कुमार श्रेष्ठ बनाउनै पर्छ।
होइन, तर एउटा होइन, सुन, गल्ती गरेको छ भने त्यो गर्नुपर्छ, मैले बुझेँ।
हेर्नुहोस्,
तर अमेरिकी दूतावासले कुनै षड्यन्त्रपूर्वक यसरी के भन्छ खेलेको हो भने त त्यो त हामीलाई सही भएन नि सर।
हो, अब यो कुरा
अमेरिकी दूतावासको भूमिका किन चाहियो त?
हो। हेर्नुहोस्, त्यस पछाडि अब मैले सुनेअनुसार चाहिँ तपाईँको चाहिँ यो पनि चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन अन्तर्गतै आएको छ। हेर्नुहोस्, संवैधानिक परिषदमा बहुमत बनाउने, उनीहरूको एजेन्डा लाद्ने, भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने र नेपालका नेताहरूलाई खुसी बनाएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने। हेर्नुहोस्, नेपालका नेतालाई त के छ र, पद र पैसा दिएपछि भइहाल्छ। हेर्नुहोस्, पद र पैसा भनेपछि यिनीहरू चाहिँ तपाईँको सबै दिन तयार हुन्छन्। त्यस कारणले गर्दा अब पद एउटा पार्टीलाई सिर्जना पनि हुने भयो, अब अर्को पार्टीलाई राम्रो राम्रो नियुक्तिमा चाहिँ तपाईँको चाहिँ माल पनि झर्ने भयो। त्यस पछाडि के हुन्छ भन्दा उनीहरूले यो सबै सेटिङ मिलाएर त्यो पनि बाहिर निकालिदिए। हेर्नुहोस्, तर त्यो उनीहरूले यो सेटिङ मिलाएर बाहिर निकालिदिए भन्दैमा हामीले चाहिँ तपाईँको चाहिँ गल्ती गर्दै जानु हुन्छ र त्यो गल्ती गर्न त हुँदैन।
त्यही हो, होइन? अब एउटा कुरा जस्तो होइन, छानबिन त हुनु पर्यो
यो कुरामा सत्यता छानबिन पनि हुनपर्छ। तर सत्ताभित्रका दलहरूको चाहिँ यो कुरामा केही न केही इन्टेन्सन भएर नै यो कुरा बाहिर आएको छ। यिनीहरूले ग्रान्ड डिजाइन गरेर नै कसरी चाहिँ तपाईँको चाहिँ सिद्ध्याउन सकिन्छ भन्ने डिजाइन अन्तर्गत यो बाहिर आएको छ भन्ने मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि
तर अब जनजातिको छोरी हो होइन, सिद्ध्याउनु त सिद्ध्याउँछन्, यिनीहरूलाई राजीनामा दिन बाध्य बनाउँछन् जस्तो देखिन्छ।
होइन, त्यो म त त्यो मात्रै भन्दिनँ। हेर्नुहोस्,
तर हेर्नुहोस् न, त्यो एउटा के अरे त्यसको नाम, एउटा पूर्व मन्त्री झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने एउटा पूर्व मन्त्री बस्नेत क्या, मोहनबहादुर बस्नेत, त्यति बेला कसैले राजीनामा माग्यो?
मोहन बहादुर बस्नेत तपाईँ कुरा गर्नुहुन्छ
टेरामक्स प्रकरणमा उनी मुछिसके पछाडि झन्डा हल्लाएर उनी बयान दिन गए क्या। तर मुछिनु भनेकै पनि त राजीनामा नैतिक पदमा बसेको नैतिकता त रहँदैन।
हो, त्यो हो र
फेरि स्वास्थ्य मन्त्रालय
दिनभरि मन्त्रालयमा बसेर राति भएपछि चाहिँ अख्तियारमा चाहिँ गए भन्ने कुरा आयो। तर हिजो उहाँको हिजो अस्ति एउटा अन्तर्वार्ता हेर्नुभयो उहाँको, मैले त यो देशको हितको लागि गरेको थिएँ, राष्ट्रको हितको लागि गरेको थिएँ, एनसेलले अरबौँ छल्याएको थियो, त्यसलाई कन्ट्रोल गर्नको लागि गरेको थिएँ भनेर झम्टिरहनु भएको थियो पत्रकारलाई।
संसदमा भने होइन, म
धन्य चाहिँ गोदागोद स्थिति भएको थियो। त्यस कारण अब यस्तो हो, अनि यस्तो नेताहरूको अगाडि चाहिँ तपाईँको चाहिँ जनता पनि लाचार भइदिए, बुद्धिजीवीहरू पनि लाचार भइदिए।
अब उहाँ त अब डनै हुँदो रहेछ होइन, अब के कुरा गर्ने कुरा
हेर्नुहोस्, कोही बोले त बुद्धिजीवीहरू पनि, अहिले त नेपालमा बुद्धिजीवी नै छ कि छैन जस्तो, जनता नै छैन छ कि छैन जस्तो, स्वतन्त्र मान्छे नै छ कि छैन जस्तो परिस्थिति भएको छ क्या।
होइन। अब 9 लाख रुपियाँ लिएको भनेर होइन सुन, 9 लाख रुपियाँ लिएको अडियो बाहिर भनेर हेरेँ म त समाचार, तर समाचारमा त इन्दिरा राणा मगरले पैसा माग्या, पैसा लिएको, पैसा दिएको, चलखेल गरेको त कहीँ पनि आएन त।
अब यस्तो यहाँ पनि के भएको हुनसक्छ भन्दा पार्टीभित्रकै केही चाहिँ तपाईँको चाहिँ नेताहरूले त्यो चाहिँ तपाईँको गरेको हुनसक्छ। फेरि हेर्नुहोस्, त्यसको अनुसन्धान चाहिँ हुनुपर्छ होइन। अरू अरूको पनि को कोले कहाँ कहाँ फोन गरेको के के भन्ने कुरा आइरहेछ, तर रेकर्ड फेरि कसैको केही छैन।
तर प्रचण्डले जुन चेक एन्ड ब्यालेन्स बनाउने हिसाबले चाहिँ संवैधानिक परिषदमा यता विपक्षी दलमा भए पनि आफ्नो सङ्ख्या पुग्ने हिसाबले चेक एन्ड ब्यालेन्स गर्न खोजेका थिए, त्यसलाई विफल बनाउने यो प्रयास हो भन्ने कुरा प्रश्न बुझ्यो होइन त।
हेर्नुहोस् है, तपाईँ के मान्नुहोस् भन्दा रवि लामिछाने हिजो ओलीको किताबमा थिए, उनी बालकोट गएका थिए, उप प्रधानमन्त्री पनि बनाइदिए ओलीले, गृहमन्त्री पनि बनाइदिए, चौथो दल एउटा शक्तिशाली दल पनि थियो। अब पछिल्लो समयमा उनले गृहबन्धुको फाइल पल्टाउँछु भन्न थालिसके पछाडि र 25वटा काण्डको फाइल चाहिँ तपाईँ पल्टाउनको निमित्त शक्तिशाली आएको कुरा गर्ने बित्तिकै यिनीहरू तिनजना एक ठाउँमा बसिहाले। बालेन शाहले नि झम्ट्या झम्टै, रवि लामिछानेले पनि झम्ट्या झम्टै गरिसके पछाडि अनि ए हाम्रो किताबबाट बाहिर जाने भनिसके पछाडि यो लाठी ला हेर्नुहोस्। र पुरानो दलका नेताहरूले फेरि गर्ने नि यस्तो, यिनीहरूले लगाइरहन्छन् यसरी लाठी।
ठिक छ, यसमा
तर नयाँ बच्नुपर्छ क्या, नयाँहरू चाहिँ कमसेकम चुक्न हुँदैन होइन। नयाँ पनि चुक्यो भने अनि हामीले कसलाई विश्वास गर्ने, अनि हामीले कसलाई बोकेर हिँड्ने? त्यही गर्दा उहाँको उपसभामुखको त्यो प्रक्रियाको कुरामा त्यो गलत छ, यो त 100% गलत हो। उहाँले पत्राचार गर्नै मिल्दैन। एउटा दूतावासलाई यी चारजनाको चाहिँ एकै दिन चाहिँ तपाईँको चाहिँ ऊ के अरे इन्टरभ्यू पारिदिनु भन्नै पर्छ र?
दबाब
किन भन्नु पऱ्यो? भन्नै पनि चाहिँ तपाईँको चाहिँ परराष्ट्रले भन्थ्यो होला, सङ्घीय संसदको सचिवालयले भन्थ्यो होला।
इन्टरभ्यू पारिदिनु मात्रै भने हो,
अब त्यही त भन्ने कुरा आएको छ अहिले। हेर्नुहोस्,
तर इन्टरभ्यू पारिदिनु भन्दा त के फरक पऱ्यो त? किनभने अलि लेट हुँदो रहेछ इन्टरभ्यू, मैले आफैले पनि अप्लाई गरिरहेको छु, 1 वर्ष लाग्दो रहेछ होइन, प्रक्रिया हुन्छ, ठिकै छ।
इन्टरभ्यू ठिक छ, यसको पनि प्रक्रिया हुन्छ क्या। सङ्घीय संसदको सचिवालयले गर्ने हो त्यो काम, सचिवालय किन चाहियो त?
अब प्रक्रिया बाइपास भयो भन्ने कुरा छ, त्यसमा हामी डिफेन्ड नगरौँ होइन, राजसपाको केही खाइदिएको छैन।
हो
तर त्योभन्दा पनि गम्भीर विषयवस्तुहरू हामीले अहिले जोड्नुपर्ने छ। म त्यतातर्फ गएँ सर होइन, म एक दुईवटा प्रकरणहरू यहाँ जोड्छु, तपाईँले अलिकति ध्यान दिएर सुन्नु होला है सर। राष्ट्रिय परिचय पत्र अहिले म्यान्डेटोरी होइन,
हो,
लाइसेन्स बनाउनको लागि, जग्गा पास गर्नको लागि, पासपोर्ट बनाउनको लागि, अझ हुँदा हुँदा अर्को के गर्नको लागि पनि भन्ने सुनेको थिएँ,
सबै होइन, ठिक छ, जे गरेर सबै हो।
म्यान्डेटोरी भएन। त्यसको नेपाल स्थित कम्पनी कसको? क्याप्टेन रामेश्वर थापाले फ्रेन्चाइजी लिएको फ्रेन्च कम्पनीको भनेर आएको थियो। अनि रामेश्वर थापालाई यो सरकार पल्टाउनु पर्ने कारण के रहेछ भन्ने कुरा प्रश्न भयो कि भएन?
ठेक्का आएको थियो राम्रो।
किनभने रविले के भन्यो भने हामी अलिक पछि भए पनि हुन्छ, अहिले म्यान्डेटोरी गर्दैनौँ, तर यो बनाउँदै चाहिँ गर्नु भनेको थिएँ। अब उनलाई त गाह्रो भइसक्यो नि त, कम्पनी त धान्न पऱ्यो।
हो
भनेपछि कसको लागि बनाएर रहेछ यो सरकार, बुझ्यो है एउटा कुरा।
हो
अर्को कुरा, गिरिबन्धु बालेनले पनि हिर्काए, कसको नाम जोडे? केपी ओली। उनी के बने? प्रधानमन्त्री।
हो
बाल मन्दिर केही व्यवसायहरूलाई अप्ठ्यारो परे, बाल मन्दिरसँगै जोडिएको को मान्छे बने? सहरी विकास मन्त्री,
हो, ल हेर्नुहोस्, उनकै दाइ भने
उनकै दाइ बने प्रकाश मान सिंह। अर्को स्काउटको जग्गा भने को बन्यो मन्त्री?
ऊर्जा मन्त्री उनै भने हो।
ऊर्जा मन्त्री खड्काजी नै बने।
होइन? अब हेर्नुहोस् है, त्यति मात्रै हो र
अर्को बाँसबारीवाला पनि बन्ने दावा थियो, तर यसपालि पाएन।
बाँसबारीवालाले त गएर गीतै गाइदिएको होइन त, अनि गीत गाउने बित्तिकै सत्ता परिवर्तन भयो त।
गीत गाए बमोजिम उनले पनि उद्योग मन्त्री पाउने त्यो ठुलो चान्स थियो अरे। एमाले ग्रिन सिग्नल दिएको, तर पार्टीभित्र उनलाई यसपालि उनको रोजाइमा चाहिँ परेन। उनले
अब तपाईँले भन्नुभएको छ एउटा व्यापारीले धरना दिएर अर्थमन्त्री नियुक्ति गराए भने कति घन्टा धरना दिएको अरे?
अनि अब 3 रात धरना दिया भन्ने कुरा छ हेर्नुहोस्, यो 3 रात
3 रात, 3 रात धरना दिएर अर्थमन्त्री नियुक्ति गराए होइन?
ल हेर्नु
हिजो एक हुल मान्छे डेलिगेसन गए प्रधानमन्त्री कहाँ, लौ न हजुर भने 6 अर्ब बक्यौता तिर्न बाँकी हुँदा हुँदै कुलमानलाई ठाडो निर्देशन दिए विद्युत जोडिदिनु पर्यो भनेर व्यापारीहरूलाई। त्यो गरिब किसानहरूको 2 अर्ब बक्यौता दुधको पैसा चाहिँ तिर्दिनु भनेर ठाडो निर्देशन दिएनन्, तर त्यो 6 अर्ब नतिर्नेहरूलाई बरु बिजुली देऊ भनेर ठाडो निर्देशन दिए क्या।
दिएन।
भनेपछि सरकार कसको लागि काम गर्दो रहेछ, सरकार कसले बनाउँदो रहेछ भन्ने कुरा त यही मुठीभरका व्यापारीहरू मात्रै रहेछन् भन्ने कुरा बुझेन सर, अझै पनि जनताले बुझ्दैनन्।
16जना व्यापारी घराना र 10जना लठोत नेताले यो देश हाँकेको छ। अरू तपाईँ हामी सबै उनीहरूले जैसा जैसा बाहुन बाजे उइसा उइसा सोहा। हेर्नुहोस्, यो 16जना व्यापारी घराना जो अस्ति तपाईँले तस्बिर हेर्नुभयो होला, गन्दै जानुहोस् कतिजना छ त्यहाँ हेर्नुहोस्, दुई पटक गरेर गएका छन् क्या, उनीहरूको पनि टिम टिम छ नि त होइन। एउटा उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गरेर गएका छन्, अर्को अर्को के को प्रतिनिधित्व गरेर गएका छन्, अर्को चाहिँ विद्युतको महसुल के के भनेर गएका छन् होइन। यही व्यक्तिहरूले चाहिँ तपाईँको यो देश चलाएको रहेछ। मैले सुनेको कुरा, मैले 3 रात चाहिँ बालकोटमा गएर एउटा व्यापारीले धरना बसिए पछाडि यो देशको मन्त्री नियुक्ति भयो, त्यो पनि मालदार मन्त्री नियुक्ति भयो। अब हेर्नुहोस्, अनि त्यो मान्छेले अब ती मन्त्रीबाट कति फाइदा लिन्छन् होला हेर्नुहोस्।
अर्थमन्त्री
त्यस पछाडि तुरुन्त धितोपत्र बोर्डको अध्यक्ष आइसक्यो नयाँ। हेर्नुहोस्, वर्षमान पुनले नै भने केपी ओलीजीले धितोपत्र बोर्डको अध्यक्ष चाहिँ मेरो मान्छेलाई राख्नुपर्छ भन्नुभएको थियो, न त सरकार ढालिदिन्छु, अगाडि नजान सक्छ है भनिदिनु भएको थियो, ढलिहाल्यो। ल हेर्नुहोस्, त्यो धितोपत्र बोर्ड भन्ने कस्तो रहेछ चिज हेर्नुहोस्।
अनि त्यहाँ त कम हुँदो रहेछ त नि कमिसन।
हो ल हेर्नुहोस्, त्यति मात्र होइन, त्यो अर्को चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई अनेक अनेक नेप्सेका कुराहरू के के दिन खोजिरहेको थिएन, 20 अर्बको कुरा आइरहेको थियो। यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ चलखेलका कुराहरू हुन्। अब हिजो मात्रै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले कुलमान घिसिङ जस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ बोलाएर ठाडो आदेश दिए, जसले चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ उद्योग धन्दाहरूले उनीहरूलाई कोरोनाको समयमा सहुलियत दिँदा दिँदै पनि जबरजस्ती राज्यलाई हेप्या हो नि त्यो त। विद्युत प्राधिकरणलाई हेप्नु भनेको सिङ्गो राज्यलाई हेप्या हो क्या, त्यो तिर्दिन भने हो, जबरजस्ती गरे हो नि। तर जनता छोरीछोरीले त तिर्दिन भन्न पाउँछ, जबरजस्ती गर्न पाउँछ जनता छोरीछोरीले।
अस्ति यहीँ बत्ती काटे होइन भने 25,000 नतिर्दाखेरि अस्ति यहाँ काटिदियो
अनि विदिन चाहिँ तपाईँको चाहिँ 24 आवर, ल हेर्नु त, विदिन 24 our चाहिँ तपाईँको चाहिँ बत्ती काटिदिन्छ। हेर्नुहोस्, त्यसमाथि फेरि जोड्न बोलाउनु पऱ्यो भने उल्टो चाहिँ गाडी भाडा तेल सेल सबै दिएर पठाउनु पर्ने रहेछ।
850 रे।
ल हेर्नु त, त्यस्तो गर्नुपर्ने रहेछ यहीँ तीको यहीँ पनि। हेर्नुहोस्, जनता छोरीछोरी निम्ति त्यस्तो छ।
अनि
किसानलाई सहुलियत देऊ न बरु सिँचाइको निमित्त, हेर्नुहोस् इरिगेसनमा सहुलियत देऊ भन्दाखेरि किसानले चाहिँ तपाईँको चाहिँ त्यो पाउँदैन।
त्यो सहुलियत चाहिएन क्या सर, सुन्नु त्यहाँ नजाउनु सर, सहुलियत चाहिएन क्या, दुधको पैसा देऊ न सर।
हेर्नुहोस्, अनि हो ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस्, अनि
2 अर्ब जुन बक्यौता तिर्न बाँकी छ डिडिसीले, त्यो देऊ न। हेर्नुहोस् सर, कति दुःख गरेको छ त्यो किसानले। यिनलाई किसानको माया रहेछ त, यिनले भुइँ मान्छेको लागि राजनीति गरे हुन् त,
त्यस कारणले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्दा हो यिनीहरू राजनीति गरे हो।
यिनले गरिबको लागि राजनीति गरे हुन् त, यही मुठीभर व्यापारीको लागि राजनीति गरेर रहेछ नि त।
हेर्नुहोस्, जसको पहुँच छ, जोसँग पैसा छ, जसले चाहिँ चुनावमा सहयोग गर्न सक्छ, जसले आवश्यक पर्दाखेरि मध्यरातमा घरै उपलब्ध गराउँछ, घरको कोठा उपलब्ध गराइदिन्छ र यस्ता किसिमका सहमति गर्नको निमित्त व्यवस्थापन गरिदिन्छ। जसले पारीकोलाई नै मिलाउँछ, अर्कोलाई नै मिलाउँछ, अलिक टाढाकोलाई पनि मिलाउन सक्छ, त्यो क्षमता भएका मान्छेहरू मात्रै यिनीहरूको नजिकको मान्छे हुने रहेछ। अनि गड्डी गुड्डी के के हाँक्छन् थाहा छ? ए हामी त आदिवासी जनजाति समानुपातिक मधेसी महिला भने सुन्दाखेरि यिनका गालामा नि चिटी चिटी पसिना छुट्टी गरी हान्न पर्ने कि रन नरन हुने गरी।
दलित
अब के गर्नुहुन्छ जनता फेरि चाहिँ तपाईँको चाहिँ उनकै गालामा चाहिँ सिन्दुर पोतेलाई सिन्दुर पोतिदिन्छन्, हेर्नुहोस् अबिर पोतिदिन्छन्, अनि खादा माला हेर्नुहोस् त त्यहाँ, हेर्नुहोस्।
हेर्नुहोस् त, अनि बनाउनु भयो,
अहिले
छोडिदिनु त्यो कुरा, बनाउनु भयो 16 अर्बको राष्ट्रिय परिचय पत्र,
मैले बनाएको छैन,
भारतमा पनि छैन
होइन, मैले त पासपोर्ट पनि बनाएको छैन होइन।
होइन। अनि यो देशमा तपाईँको नागरिकता छ फोटो टाँस सहितको, लाल पूर्जा छ फोटो टाँस सहितको, ड्राइभर लाइसेन्स छ फोटो टाँस सहितको, भोटर्स आइडी कार्ड छ फोटो टाँस सहितको, होइन? त्यति नभए स्टुडेन्ट कार्ड छ, प्रेस कार्ड छ, प्यान कार्ड छ। अझ इम्पोर्टेन्ट त हरेक कुराको ट्याक्स दिनको लागि टिडिएस, तलबको लागि होइन, कुनै कमिसन भत्ता जेले पनि टिडिएस काट्नको लागि प्यान कार्ड छ।
हो हो
अनि किन चाहियो त्यो राष्ट्रिय परिचय पत्र सर?
अब हेर्नु न, एउटा हो,
एउटा व्यक्तिलाई कमिसन दिनको लागि त्यो राष्ट्रिय परिचय पत्र 16 अर्ब, त्यो पनि ऋण लिएर।
ल हेर्नुहोस् त, पहिलो कुरो हो, ल हेर्नुहोस्, पहिलो कुरो यो व्यक्ति पोस्नको निमित्त, व्यापारी पोस्नको निमित्त ल्याइएको परियोजना एउटा। दोस्रो कुरो भनेको तपाईँ नेपाली हुँ भनेर प्रमाणित गर्नलाई तपाईँलाई कतिवटा कार्ड चाहियो बरु सरकारले भनिदिनु पऱ्यो क्या, 10वटा कि 15वटा 20वटा कतिवटा। हेर्नुहोस्, होइन भने त हो, होइन भने त तपाईँ हामी त एक भारी खल्तीभरि काँडै काँडो बोकेर हिँड्नुपर्ने परिस्थिति आयो।
नागरिकता होला नि त मेन त।
अस्ति चाहिँ नेपाली काङ्ग्रेसको एकजना नेता चन्द्र भण्डारीले यो कुरा उठाउनु भएको थियो, तर उहाँ पनि चाहिँ तपाईँको चाहिँ सस्तो चाहिँ त्यो लोकप्रियता निमित्त एक दिन यसो उठाए जस्तो प्रतीत हुँदैछ।
अब कहाँ बोल्छन् ती बट्टा पनि अब मुखा बुझो लगाइसक्यो।
हेत्तेरिका उहाँ पनि पुरै चाहिँ तपाईँको डिजाइनमा जस्तो लाग्यो क्या मलाई। एक दिन उठाइदिने, एउटा नेपाली निमित्त कतिवटा परिचय पत्र चाहियो, के गरे यो, कसो गरे भनिदिने। अनि सङ्घीय संसदमा सांसदले प्रश्न उठाउन थाल्यो भने चाहिँ व्यापार पनि हच्किन्छ, कसरी मनाउने होला भन्नेतिर लाग्छ।
यसरी चल्छ देश भन्ने फेरि।
हेर्नुहोस्, अनि त्यसको निमित्त पो यिनीहरू लाग्दा रहेछन्, होइन भने समितिमा यो कुरा गर्नु पर्दैन।
ए ए ए संसदमा उठाए पछाडि यिनको मुखा बुझो लगाइन्छ,
हेत्तेरिका संसदमा कुरा उठाउने बित्तिकै उनलाई चाहिँ 24 घन्टाभित्र बोलाएर हिसाब किताब सेटल गरिन्छ।
सेटल हुन्छ।
हेर्नुहोस्, त्यही भएर यिनीहरू चाहिँ तपाईँको चाहिँ चुनाव खर्च उठाउनु निम्ति यस्ता कुरा गरिरहन्छन्। तर आज खै त अस्ति उठाउने मान्छेले खै त आज उठाएको यो कुरा।
होइन के औचित्य हो त भने क्या सर? सर के हामीले कुरा नबुझ्या हो कि? मैले अब त दुई तिनवटा देश त घुमेँ सर होइन, इन्डिया पनि घुमेँ होइन, एउटा देश इन्डिया, एउटा देश अस्ट्रेलिया, एउटा देश अमेरिका घुमियो, तर कहीँ पनि यस्तो राष्ट्रिय परिचय पत्र हुने छैन। बरु स्टेट आइडी भन्ने छ अमेरिकामा होइन, त्यहाँ पनि स्टेट आइडी भन्ने हुन्छ, हामी कहाँ पनि सङ्घीयता छ, बरु स्टेट आइडी भन्ने होला।
हो हो
के गरे सर यो? के एउटा व्यक्ति पोस्नको लागि जे गर्न पनि पाइन्छ? एउटा व्यक्ति पोस्नको लागि दुईवटा एयरपोर्ट अलपत्र पार्न पाइन्छ है, एउटा व्यक्ति पोस्नको लागि दमकमा भ्यू टावर अलपत्र पार्न पाइन्छ, अनि एउटा व्यक्ति पोस्नको लागि राष्ट्रिय परिचय पत्र।
हो हो,
बा क्या दामी कन्सेप्ट।
हेर्नु न, ल हेर्नुहोस्, एउटा व्यक्ति पोस्नको निमित्त बालुवाटार सेटल, एउटा व्यक्ति पोस्नको निमित्त बाल मन्दिर सेटल, एउटै व्यक्ति पोस्नको निमित्त बाँसबारी सेटल, एउटा व्यक्ति पोस्नको निमित्त गृहबन्धु नियमै परिवर्तन गरेर सेटल, भ्यू टावर त्यही हो, अब राष्ट्रिय परिचय पत्र त्यही हो, अरू अरू यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ अनगिन्ती।
त्यो नागरिक एप चाहिँ कहाँ गयो? सेटल
तपाईँ हामीले यो त सुन्नु न, यो त चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले सर्फेसले देखाएको कुरा मात्रै, यस्ता 1000 भन्दा बढी काण्ड छन्।
गोकर्ण फरेस्ट रिसोर्ट होइन,
यो 1000 भन्दा बढी काण्डमा 80 खरबभन्दा बढी यिनीहरूले खाछन्।
पाप लाग्दैन भने मर्नु पर्दैन सर।
अनि हो त्यहाँदेखि त अब त्यही भएर त भने अब
जनताले दुधको पैसा दुःख गरेर जङ्गल घरबारी होइन, बिचरा किसानले यतिसम्म गरेको छ कि अर्काको खेत भाडामा लिएर गाई पालेर अनेक थरी गरेर तपाईँको रोइ कराई गरेर ब्याङ्कबाट लोन तिरेर घरबारी धितो राखेर ल्याएर पालेर गरेको छ, तिनको दिन सकेको छैन।
कस्तो कुरा हुन्छ तपाईँ आफ्नो बच्चालाई चाहिँ दुध खुवाउन नसकेर बरु चाहिँ तपाईँको चाहिँ पातलो चिया खुवाएर हेर्नुहोस्, त्यो तपाईँको पाडोलाई पनि चाहिँ तपाईँको चाहिँ पाडापाडीलाई पनि त्यो दुध खाँदा खाँदै तानेर हेर्नुहोस् जम्मा गरेको दुध लगेर बेच्छ किसानले। पैसा पाउने बेलामा अहिले डिडिसीको हालत हेर्नुहोस् त, सबै ढाडेर लगाएर राखेको थियो। डिडिसीमा सबै राख्ने भनेको ढाडेलाई हो, कम्तीमा 20 करोड बुझाउनु पर्छ अरे त्यो डिडिसीको ढाडे त्यहाँ जाँदाखेरि सबै ढाडे, दुध खाने ढाडेहरू, त्यो पनि भयङ्कर ढाडे चाहिन्छ।
घिउ खाने जति सबै ढाडे, के दुध हो र घिउ खान्छन् यिनीहरू त।
दुध घिउ दही सबै खान्छन् त्यहाँ त। हेर्नुहोस् त्यो ढाडेलाई त्यहाँ पनिर सनिर सबै जे जे बन्छ त्यो सबै खाने ढाडेहरू त्यहाँ
अनि कस्तो अचम्म क्या, हिमालयन एयरलाइन्सले 4वटा एयरबस थप्ने, नेपाल एयरलाइन्स घाटाको घाटा जाने, यही अमुलले भारतमा अमुलले काम गर्ने, नेपालमा डिडिसी यसरी कोल्याप्स हुने होइन।
हो। त्यो हो र नेपालमा पनि प्राइभेट सेक्टरहरू छ, प्राइभेट सेक्टरले पैसा भुक्तानी गरिरहेको हुन्छ हेर्नुहोस्, उनीहरूले मजाले चलाइ पनि रहेछन्। तर यही डिडिसी चाहिँ कर्मचारीलाई तलब पनि सरकारले खुवाउँछ हेर्नुहोस्, अनि कसरी जान्छ घाटामा भने क्या, ढाडे पालेर होइन। अनि त्यहाँ नियुक्त हुन जाने चाहिँ तपाईँको चाहिँ तपाईँ हेर्नुहोस् यो चाहिँ यो के भन्छ यो डिडिसी र यो उस के तपाईँको चाहिँ आयल निगम, डिडिसी, अन्त तपाईँ यो वायु सेवा हेर्नुहोस् लगायतका ठाउँमा हेर्नुहोस्, समाज कल्याण लगायतका ठाउँमा जागिर खाएकाहरू चाहिँ तपाईँको एकजना पनि चोखो हुँदैन, पछि दामिहाल्छन्, दामिन चाहिँ नखाए दामिन्छ।
निगम चोखो र बुझाएर जानुपर्छ भन्ने सुनेको छौँ हामीले अब।
अनि 50 करोडसम्म बुझाएर जानुपर्छ भन्ने सुनेको छौँ। हेर्नुहोस् सुगतन्त्र कंसकारको अहिले सम्पत्तिको कुरा आयो हेर्नुहोस् न, अर्को ठाउँ त्यत्रो त्यत्रो रिसोर्टको कुराहरू आइरहेछ हेर्नुहोस् त। अनि सोल्टीले
अनि उनले त कम किने हो त, दुईवटा वाइट दुईवटा न्यारो बडी किन्ने पनि उनी, दुईवटा न्यारो बडीमा चाहिँ फायर भएर फेरि ल्याएर दुईवटा वाइट बडी किन्ने पनि उनी, अनि किन्ने जति सक्दैन रहेछ।
अनि हुने त्यो मात्रै हो र सी चेक भन्ने चिन पठाउँदाखेरि टायर बेचिदिने उनीहरू नै ग्रुप टायरै बेचिदिएको, ल्यान्डिङ गियरै हेर्नुहोस् त, ल्यान्डिङ गियरै बेचिदियो।
अहिले एउटा प्लेनको इन्जिन छैन अरे
उहाँ कता एउटा इजरायलतिरै कता बनाउनु लगाएको छ एउटा, अस्ट्रिया इजरायलतिर, त्यसो इन्जिन उहीँ हरायो अरे हेर्नुहोस्, बनाउँदा बनाउँदा इन्जिनै हरायो।
त्यो न्यारो बडीको।
अनि यता चाहिँ तपाईँको अस्ति वाइट बडी किन्दाखेरि तपाईँ हामी थाहा पाइहाल्यो 10 टन त यिनीहरूले वेटमै खाइदिए हेर्नुहोस्, सिट सिट फेरेर यताउति गरेर ल्याएर 10 टन वेटमै खाइदियो भने जोक हो त।
अनि अहिले पनि चाहिँ तपाईँको चाहिँ
वेट त नेपालमा त्यो मापन गर्ने प्रक्रिया चाहिँ के भन्दा वेटको आधारमा रहेछ होइन, वेट त तलमाथि भइहाल्छ, तर पनि त्यो मोडल नम्बर होइन, त्यो तपाईँको फ्लाइट आवर्स कति घन्टा उडेको त्यो पो हो त मापन गर्ने त। तर अब यहाँको फेरि के अरे वेटको आधारमा
त्यो र ल ल ठिक छ, त्यति पनि ल गरेर खाएर घिचेर ल्याएछन् मानौँ होइन। अब यहीँ आइसके पछाडि पनि आफ्नो प्लेन नउडाएर यात्रु अर्कोमा हालेर पठाउने के, हेर्नुहोस् आफ्नो कहीँ कहीँ खबर खराबी देखाइदिइहाल्ने सेटिङ गरेर, हेर्नुहोस्। अनि चाहिँ त्यस पछाडि प्लेन उड्न सकेन भन्ने त्यो यात्रुलाई चाहिँ अर्को प्राइभेट जहाजमा पठाउने।
होइन, दिल्ली उडा
अनि प्रधानमन्त्री पनि यिनै केपी शर्मा ओली चिन भ्रमण जाँदाखेरि हिमालयन एयरलाइन्स चढेर गयो, हेर्नुहोस् देशको राष्ट्रिय ध्वजावाहक चढेनन्,
जस्तो दिल्ली उडा दिनको दुईपटक कति दिल्ली उडान हुन्छ होइन, ई सेवाबाट तपाईँ टिकट बुक गर्नु होइन, नेपाली एयरलाइन्स देखाउँदै देखाउँदैन
देखाउँदैन। होइन यी सेवै छैन त, कत्रो चाहिँ तपाईँको कुस्ती गर्न पऱ्यो चाहिँ तपाईँको चाहिँ ई टिकटिङ राख्ने भन्दाखेरि हेर्नुहोस् कम चाहिँ तपाईँको चाहिँ लडाइँ गर्नु पऱ्यो त, मान्दै मानेन कर्मचारीले।
हो त। संसारभरि एयरलाइन्सहरू ई टिकटिङबाट चलिरहेछन् होइन,
ल हेर्नुहोस् त, त्यो हो र यहीँ पनि हेर्नु न सबै ई टिकटिङ छैन त प्राइभेट सेक्टरहरू, हेर्नु त।
छ त एकैछिन
अनि यसैलाई चाहिँ किन गर्न हुने क्या? अनि यति पनि नबुझेर लठुवाहरू पछि लाएर हाम्रो बा भनेका छन्, हाम्रो नानीका बा भनेका छन्, हाम्रो देउबा भनेका छन्, अब के गर्नुहुन्छ त?
होइन। हेर्नुहोस् न, आन्तरिक एयरलाइन्समा तपाईँको श्रीले प्लेन यो वर्ष मात्रै 4वटा थप्यो, बुद्धले 2टा थप्यो, यतिले 2टा थप्यो, त्यो के भन्छ हाम्रो वायुसेना निगमले कतिवटा थप्यो?
हो हेर्नुहोस्
0 होइन, 0 होइन।
घट्यो, थप्ने कहाँ थप्ने, ग्राउन्डेड गऱ्यो, सबै ग्राउन्डेड गऱ्यो।
तपाईँको उसमा इन्टरनेसनल एयरलाइन्समा हिमालयन एयरलाइन्सले 4वटा बनाइसक्यो, 2टा न्यारो बडी होइन 319, 2टा 320, 4वटा जहाज उसको छ। तर उनीहरू घाटामा छैन, उनीहरू अब अर्को वर्ष कतिवटा थप्छ, तर यहाँ हाम्रो घाटाको घाटा घाटाको घाटा। मैले त सुनेको छु त्यही हिमालयन एयरलाइन्सलाई चाहिँ अब बिस्तारै यो वायु सेवा निगमको सबै प्रपर्टी बुझाइन्छ भन्ने सुनेको छु।
अनि तपाईँले हेर्नु दिन्छ, बिस्तारै दिन्छ। योगेश भट्टराईको पाला देख्नु भएन, सबै बेच्न खोजेको, हेर्नुहोस् बेच्न खोजे होइन त, सिनेमा हलको जग्गादेखि लिएर सबै जग्गा बेच्न खोजेपछि कर्मचारीहरू आन्दोलनमा उत्रेको होइन त्यति बेला बेच्छन् यिनीहरूले। अब यो बेच्ने प्रक्रियामा छ। यो आयन निगम, यो वायु सेवा निगम सरकारी समितिमा भएको जति अब साल ट्रेनिङको नुन त झन् झन् एउटा व्यापारीले बेचिसकेको थियो, हेर्नुहोस् त्यो व्यापारीले नुनको ठेक्का ल्याए हामीलाई 75-80 रुपियाँ पर्थ्यो अहिले एक पोका नुनको।
अब ठिकै छ, के गर्ने तपाईँको यो एउटा कुरा के सर, हामी वीर गोर्खाली वीर गोर्खाली भनेर हामीलाई रटाए होइन महेन्द्रमालामा, तर यो सबै एउटा मिथक रहेछ जस्तो लाग्यो क्या। त्यहीँ बङ्गलादेशमा उठे जनता हेर्नुहोस् त, स्टुडेन्ट्सहरू कसरी उठेका छन्। त्यहीँ तपाईँको श्रीलङ्कामा उठे, तपाईँ हामीले आँखाले देख्यौँ होइन, संसद के अरे राष्ट्रपति भवनभित्र छिरेर पनि उनीहरूले राष्ट्रपतिलाई देश निकाला गराए।
हो कोठाला समातेर हो निकाला गरे,
अफगानिस्तानमा तपाईँको रिभल्ट भयो है, तालिबानीहरूले कब्जा गरे आफ्नो देश, अमेरिकीहरूलाई भगाए।
त्यही भयो। हो
सिरियामा त्यस्तै खालको भयो होइन। संसारभरि यत्र विद्रोहहरू भएको छन्, तर हामी जस्तो लुत्ते नेपाली चाहिँ कहीँ रहेनछौँ। जति थिचुन्, जति हामीलाई कर लगाउन्, जति हाम्रो घाँटी न्याकुन् होइन, हामी टाउको उठाउँदो रहन्छौँ क्या। हामी दमनमै सधैँभरि परिरहन चाहँदो रहेछौँ है।
नेपालीहरू वीर गोर्खाली भनेको कारण चाहिँ के हो भन्दा नेपाली नेपालकै लागि चाहिँ कोही पनि काम लाग्दैन। कि भारत र भारतको सिमाना जोगाइदिने काम लाग्छ, कि विश्वयुद्ध लड्नको लागि बेलायतलाई काम लाग्छ, कि भने चाहिँ तपाईँको चाहिँ मकाउ र चाहिँ तपाईँको चाहिँ सिङ्गापुरमा चाहिँ काम लाग्छ, सिङ्गापुर पुलिस र मकाउमा चाहिँ क्यासिनोमा गार्ड गर्नको निमित्त, कि भने चाहिँ अरबमा भेडा चराउनु निमित्त काम लाग्छ। नेपाली नेपालमै काम गर्नको निमित्त चाहिँ एकजना पनि लायक भएन। त्यही कारण बालेन शाह जस्तो मान्छेले आह्वान गर्यो भने चाहिँ एकचोटि आउँछन् कि भन्ने हामीलाई ठुलो आशा छ, भरोसा पनि छ। अब त्यसको निमित्त पनि त चाहिँ तपाईँको चाहिँ हेर्नु न, अब पार्टीका यस्ता चाहिँ तपाईँ लठोत कार्यकर्ता झम्टेर आउँछन्, हेर्नुहोस् यहाँ त सबै अहिले यसो हेर्दाखेरि त हो, अनि यसो हेर्दाखेरि त एमसिसीको विरोध गर्न पर्यो भने पनि 100 जनाभन्दा बढी नहुने माइतीघरमा, नागरिकताको कुरा आउँछ त्यस्तै हुने, सिमानाको कुरा आउँछ त्यस्तै हुने, तर सडकको कुरा आउँदाखेरि अहिले चाहिँ त्यस्ता चाहिँ हेर्नु त कार्यकर्ताहरू सडकमा उत्रिने भनेपछि यो देशमा अब बाँकी भनेको पार्टीका लम्पट कार्यकर्ता बाँकी छ कि भने अचेत नागरिक मात्रै बाँकी छ, सचेत नागरिक जति सबै देश छोडिसके।
होइन, जनताले बचाउँछु भन्थ्यो नि त, जनता छैन फेरि फेसबुकमा मात्रै छ।
हेर्नुहोस् सबै देश छोडिसके।
सचेत नागरिक सबैले देश छोड्छ
त्यही कारण त अब हामी पनि अब सचेत हुने हो कि अचेत भएर बस्ने हो, अब विकल्प खोज्नु पर्ने भइसक्यो। हेर्नुहोस् अब बाटो हिँड्न गाह्रो भइसक्यो, यत्रो छ काठमाडौँ, हेर्नुहोस् खुन तातो छ भनेर मुठी ताकेर आइसक्यो। हेर्नुहोस् गाह्रो छ नि यहाँ त, कोही बोल्दैनन्, चाहँदाखेरि त कोही पनि नबोल्ने रहेछ।
होइन बिचरा।
हेर्नुहोस् त कलाकारहरूले पनि त ट्विट गर्दै हुन्थ्यो नि त, कोही नल्याएर हेर्नु सामसुम पुरै शान्त तलाउ जस्तो के। यति बेला पनि त बालेनलाई आवश्यकता पऱ्यो सबैको। यति बेला बालेनलाई सबैले साथ दिएको भए त एउटा न एउटा चाहिँ तपाईँको चाहिँ निकास निस्किन्थ्यो नि, त्यो पनि अदालतको निर्णय कार्यान्वयन गर्ने कुरामा पनि क्या। हेर्नुहोस् उनले जबरजस्ती गराए भने हुन्थ्यो, जबकि अदालतले नै आदेश दिइसके पछाडि त्यसको निर्णय कार्यान्वयन गर्न त यो हम्मे हम्मे पर्छ भनिसके पछाडि अनि तपाईँ स्वतःस्फूर्त रूपले म चाहिँ तपाईँ मेरो यस्तो भिजन छ, उस्तो भिजन छ, म यसरी देश बनाउँछु भनेर लाग्नुभयो भने त तपाईँ चाहिँ तपाईँको चाहिँ शहीद बन्नुपर्छ। 4 शहीद साटो 5 शहीद हुनुपर्छ।
ओके सर, अब अन्तिममा एउटा कुरा के, यो देशको प्रधानमन्त्री त केपी शर्मा ओली हुन् नि होइन? अहिले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, भोलि नै अदालतमा पनि फेरि पेशी पनि छ।
हो।
तर यो बिचमा केही कुराहरू देखिए क्या सतहमा, उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई अमेरिकी राजदूतले, चिनिया राजदूतले भेट्नुभयो, भारतीय राजदूतले भेट्नुभयो, गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई अमेरिकी राजदूतले भेट्नुभयो, भारतीय राजदूतले आर्जु देउवालाई भेट्नुभयो। अब राजदूतहरूले मन्त्रीहरूलाई भेट्ने सामान्य कुरा हो, तर प्रधानमन्त्रीलाई चाहिँ भेटेको छैनन् कि सर?
अब यस्तो
यो अचम्म लागिरहेछ मलाई होइन, के हो के हो जस्तो भयो कि।
होइन, प्रधानमन्त्रीलाई राजदूतभन्दा माथिल्लो तहको निकायले भेटेर सबै मिलाइसकेको छ, कान बटारिसकेको छ। त्यही भएर हामीले लाइनमा ल्याइसकेको कारणले गर्दाखेरि अब भेट्न पर्दैन भन्ने छ। प्रधानमन्त्रीलाई फेरि यस्तै चाहिँ तपाईँ उज्यालो कोठामा भेट्ने होइन नि त, उहाँलाई त मध्यरातमा भेट्ने बानी छ फेरि उहाँको प्रधानमन्त्रीको होइन। सामन्त कुमार गोयल आउँदा नि मध्यरातमा भेट्या हो, अब अर्को गोयलहरू आउँदाखेरि उहाँले मध्यरातमै भेट्ने हो। उहाँले फेरि अरूको रेकर्ड तोड्ने हो अरे के, अरू चाहिँ दूतावासमा गएर भेट्छन्, मैले त मेरै कार्यालयमा बोलाएँ, मेरै निवासमा बोलाएँ भनेर चाहिँ छाती पिट्ने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विश्वासमत प्राप्त हुँदै गर्दाखेरि पहिलो चाहिँ तपाईँ भेट भारतीय राजदूतले गर्यो, त्यसपछि चिनिया राजदूत, त्यसपछि अमेरिकी राजदूत, निरन्तर दैनिक जसो हेर्नुहोस्।
त्यही त, निरन्तर उनीहरू लागिरहेछन् यता।
अब यो अब तपाईँ यो कुराले तपाईँ बुझ्नुहोस्
जस्तो काङ्ग्रेस खेमालाई भेटिरहेछ होइन, एमाले खेमालाई भेटेको छैन क्या।
हो। अब त होइन, त्यो यस्तो छ, यो त काङ्ग्रेस खेमालाई अहिले चाहिँ तपाईँको चाहिँ अब देउवा पछाडिको त श्रीमती देउवा नै हो होइन, म्याडम देउवा उहाँलाई भेट्ने हो।
भनेपछि यो गठबन्धन के हो के हो जस्तो भयो क्या। म्याडम देउवा।
अब एमाले तर्फको चाहिँ जम्मा एकजनालाई भेट्दा हुन्छ, ओलीलाई। यो कुरा पहिल्यै उनीहरूले छिनोफाना गरिसकेका छन्, सम्झौता गराइसकेका छन् हेर्नुहोस्। त्यही कारण अब उहाँलाई भेटेर भन्नु पनि आवश्यकता छैन। फेरि ओली बोलीमा जस्तै राष्ट्रघात भए पनि बोलीमा कटिबद्ध मान्छे हो हेर्नुहोस्, देशै जाओस् मतलब हुँदैन उनलाई, तर बोलेको कुरा पुरा गर्ने मान्छे हो। त्यस कारणले गर्दा उनलाई अहिले यिनीहरूले भेटिरहेको छैनन्। एउटा अब माथिल्लो मालिकले भेटे होला नि त, मालिकले भेटिसके पछाडि मालिकको चाहिँ तपाईँको चम्चाहरूले किन भेट्न पऱ्यो भन्ने पनि होला हेर्नुहोस् एउटा। दोस्रो कुरा चाहिँ तपाईँले अब के बुझ्नुहोस् भन्दा यति भनिसके पछाडि नेपालको सन्दर्भमा चीन, भारत र अमेरिकाको दृष्टिकोण कहाँ पुगिसक्यो हेर्ने दृष्टिकोण, हामी कुन चपेटामा परिसक्यौँ र हामी त्रिपक्षीय चेपुवामा कसरी परिसक्यौँ, अनि अब यो तिनवटा पक्षले चेप्दाखेरि हाम्रो लादी भुँडी अब कसरी निस्किन्छ भन्ने कुरा अब देखिन्छ क्या हेर्नुहोस्।
होइन, भू राजनीतिक
सडकबाट हेर्नुहोस् है, सडकबाट अमेरिकन ट्याङ्क, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट के अरे यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उत्तरतिरको चाहिँ तपाईँको जहाज हेर्नुहोस् है।
त्यो परिकल्पना नगरौँ
तपाईँ अब हेर्नु न, हेर्दै जानु न, त्यही त यो तपाईँ यसको चाहिँ मर्निङ सो the day भएर भने मैले हेर्नुहोस्।
त्यही पनि होइन, राष्ट्रियताको मामलामा नेपालीहरू
त्यो अर्को चाहिँ स्थल मार्गबाट चाहिँ दक्षिणतिरबाट आउनु थाल्यो भने हाम्रो परिस्थिति के हुन्छ, अनि चाहिँ कहाँ कहाँ के के हुन्छ।
होइन त्यो।
यो इजरायल र प्यालेस्टाइनले पनि यस्तो चाहिँ त्यो यो अवस्था आउँछ भनेर सोचेको थिएन, युक्रेनमा नि यो हुन्छ भनेर सोचेको थिएन हेर्नुहोस्।
तर आज स्वागत नेपालजीले बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या। प्रचण्ड चीन भ्रमणमा जाँदाखेरि एउटा सम्झौता गर्नुभएको रहेछ क्या। के हुन्थ्यो अरे भने तपाईँको चीनमा धनियाँको माग बेसी, भारतबाट धनियाँ नेपाल आउने र नेपालमा चाहिँ कन्ट्री अफ ओरिजिनको लेभल लगाएर त्यो धनियाँ ठुलो मात्रामा चीनमा जान्थ्यो। तर चीनले चाहिँ त्यति बेला प्रधानमन्त्री भएको बेलामा प्रचण्डको भ्रमणमा एउटा सम्झौता गर्यो, कुनै पनि कृषिजन्य उपजहरू चाहिँ कन्ट्री अफ ओरिजिन को साथसाथै त्यसमा कुन किताबमा फलाएको, को व्यापारीले फलाएको होइन, कसले फलाएको पनि त्यहाँ गर्नुपर्ने, अब सहजै भारतबाट चाहिँ ल्याउन सकिँदैन भन्ने चाहिँ हिसाबले त्यो भारतबाट ल्याउने कुरालाई चाहिँ बार लगाउन खोज्यो, किनभने भारतमा बढी पेस्टिसाइड्सहरू पनि युज हुने र नेपालको जस्तो क्वालिटी पनि हुँदैन। त्यसकारण चाहिँ त्यो एग्रिमेन्ट गरे पछाडि एक हिसाबले भारत रिसायो, भारतका व्यापारीहरूलाई मार्न पर्यो, नेपालका व्यापारीहरूलाई मार्नु पर्यो। त्यसकारण पनि यो सरकार परिवर्तन गर्नुपर्ने खेला भयो भन्नुभएको छ उहाँले है। एउटा पोइन्ट त्यो भयो। अर्को बिआरआईको सन्दर्भमा त प्रधानमन्त्रीको हैसियतले उहाँले सङ्घीय संसदमाबाट बोलेकै 2-3 दिनमा त सिनेरियो देखिहाल्यो होइन। त्यो भूराजनीतिक दलदलमा त हामी छँदै नै छौँ। अर्को इन्ट्रेस्टिङ कुरा त अब दुर्गा प्रसादले अस्ति भन्नुभएको छ, भारतले, चीनले र अमेरिकाले यिनीहरूलाई एउटा एउटा टास्क दिएर पठाएका छन् र भारतको टास्क चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्नको लागि उनीहरूले संविधान संशोधनको एजेन्डा अघि सारेका हुन्। अब यिनीहरूले यो गर्छन् भन्नुभएको छ। र यस जयशङ्कर 2072 सालको संविधान जारी हुँदै गर्दा पनि नेपालमा आएर बालकोटमा उहाँले अड्डा जमाउनु भएको थियो होइन, धरना दिनुभएको थियो, अन्त नेताहरूलाई भेटेर पनि उहाँले आग्रह गर्नुभएको थियो। तर नेताहरूले त्यति बेला भनौँ न ऐक्यबद्धता जनाएर चाहिँ उहाँहरूको कुरालाई बाइपास गरे। त्यो 7 बुँदामध्ये एउटा बुँदा चाहिँ पपुलेसनको आधारमा इलेक्सन कन्स्टिट्युएन्सी डिटर्माइन गर्ने भन्ने कुरा थियो। अब त्यो गराउनको लागि चाहिँ भारतले पुस गरिरहेको छ भन्ने कुरा बुझियो होइन। यताबाट तपाईँको नागरिकता विधेयक किस्तीमा लिएर जाने अनि उताबाट जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्न लगाउने, त्यो भएपछि त हामी बिस्तारै अब अल्पमतमा पर्दै पर्दै जाने त हो नि, होइन सर?
अब लास्टमा सिक्किम बन्ने हो होइन, डिजाइन त्यही हो।
त्यही हो नि त।
यो चाहिँ तपाईँको आजसम्म आजको डिजाइन हो, यो नेहरू डक्ट्रिनको त्योभन्दा अगाडिदेखिको डिजाइन हो यो होइन।
किनभने हरेकचोटिका परिवर्तनमा हामीलाई नागरिकता बाँड्न लाइन्छ,
एउटा न एउटा केही न केही हाम्रो गएको छ, हामीले परिवर्तन भनेका छौँ तर हाम्रो केही न केही गुम्या छ, हरेक परिवर्तनमा गुम्या छ हेर्नुहोस्, र हाम्रो अस्तित्व गुमिरहेछ र चाहिँ तपाईँको हामीले हस्तक्षेप आयात गरिरहेछौँ हरेक परिवर्तनमा।
नागरिकता हाम्रो गुम्या छ।
अर्को कुरो भनेको चाहिँ यो चिन र नेपालको धनियाँ राजनीति चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ होइन, सुन्नु ठिक छ त्यो।
अनि धनियाँ मात्रै होइन, कृषिजन्य सबै उपजमा।
र अर्को कुरो चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ भारतले पनि आफ्नो चाहिँ डेरी प्रोडक्टहरू अन्त बेच्ने, अमेरिकाबाट पनि ल्याउने, त्यो विभिन्न किसिमका कुराहरू भइरहन्छन् हुन त होइन। पछि मोदी सरकारले अमेरिकाबाट आउने डेरी प्रोडक्टै रोकिदियो होइन, अनेक अनेक ब्लेम लगाएर भन्ने कुरा आइरहेको थियो। अनि नेपालबाट चाहिँ चिनको घाँस राजनीति छ एउटा, घाँस चाहिँ उसले चितवनबाट लैरहेछ अहिले हेर्नुहोस् है। त्यो पनि उसले आफैले आफ्नै कम्पनी नेपालमा ल्याएर खडा गरेर उसले आफैले उत्पादन गरेर आफैले लेबलिङ गरेर ऱ्याप गरेर उसले त्यसरी लैरहेछ घाँस। अर्को चाहिँ नेपालबाट उसले चाहिँ बढी लान खोजेको अहिले भनेको राँगाको मासु हो हेर्नुहोस्। त्यसको निमित्त चाहिँ उसले नेपालमा आफैले कृषि फार्म सञ्चालन गर्ने र त्यो मासु आफैले रिफाइन गरेर त्यो चाहिँ लिएर जाने उसको त्यो नीति। अब यो त सामान्य कुराहरू भयो हेर्नुहोस्। तर मुख्य कुरा चाहिँ अस्ति सङ्घीय संसदमा जब चिनिया विदेश उपमन्त्री नेपालमा आउनुभयो, नेपालबाट चाहिँ दुईजना चाहिँ परराष्ट्र सचिव शिवा लम्साल र चीन हेर्ने मामला हेर्ने विज्ञ बस्नुभयो र उता पाँचजना बसेर चाहिँ बिआरआईको कुरा अब छलफल भइरहेछ, यो सिग्नेचर हुन्छ भन्ने हल्लाखल्ला भयो। सङ्घीय संसदबाट प्रधानमन्त्रीले बोल्नुभयो यो सरकार ढलेको त्यहीँबाट हो हेर्नुहोस्, बिआरआईले ढाले यो सरकार हेर्नुहोस्।
त्यहीबाट
र अब त्यस पछाडि ए बिआरआई ल्याउने भनेपछि एमसिसीको सरकार हो यो, अहिलेको सरकार भनेको
एमसिसी त आइसक्यो। अब अमेरिकालाई पनि एसपिपी चाहिएको छ भन्नुहुन्थ्यो।
त्यो कार्यान्वयन गर्ने हो। यस्तै हो, तपाईँ मान्नुहोस्
त्यही प्रदीप गेवाली हो नि त एसपिपीमा साइन गरेर आउने। यद्यपि उनले होइन भने अमेरिकाले पनि काउन्टर दियो, तर पछि नेपालको सरकारले नै त्यसलाई काउन्टर दिइसकेपछि रिभोक गर्यो होइन, अमेरिकाले आफ्नो वेबसाइटबाट हटायो।
अनि ल त अनि अनि
तपाईँ हामीले देखायो नि त एसपिपीको कन्ट्रिजहरू भनेर इन्डो पेसिफिकमा हामीलाई इनलिस्ट गरेको। अब चाहिएको उसलाई त्यही छ भन्छन्।
हो त्यही कुरा हो उसको। यता चिनको बिआरआईको निमित्त राजदूत कुदिया कुदै छ परराष्ट्र मन्त्रीलाई हेर्नुहोस्, हिजोको हाम्रो फाइल कहाँ पुग्यो भनेर खोज्न आयो अस्ति हेर्नु राजदूत। अब उता चाहिँ तपाईँको अमेरिकी राजदूत पनि हाम्रो पनि के भयो भन्न आयो हेर्नुहोस्। अब चाहिँ त भारतीय राजदूत पनि त्यही हो, हाम्रो पनि चाहिँ एजेन्डा छ नि, हाम्रो पनि बिर्स्नु होला भनेर त्यो यिनीहरूलाई सम्झाउन आएको, यिनीहरूको कानमा टार्न आएको। र अर्को कुरो के भन्दा अब यो सरकार एमसिसीले बनाइदिएको एमसिसी सरकार भइसके पछाडि अब अहिले जसरी बालेन शाहले अदालतको आदेश आउँदा पनि न्यु रोडको सडकमा चाहिँ पेटी बनाउन गाह्रो परिरहेछ नि, अब यस्तै लठुवा कार्यकर्ता प्रयोग गरेर एमसिसी यिनीहरूले कार्यान्वयन गराउँछन्। अब मजाले हेर्नुहोस्, एमाले र काङ्ग्रेसका युवा सङ्घ र तरुण दल के के तरुण दल के के भने हुन्छ नि, हो यही चाहिँ तपाईँ लगाएर यिनीहरूले सुरक्षा दिएर अब एमसिसी कार्यान्वयनतिर लाने होइन।
एमसिसी त कार्यान्वयन भइसक्यो त, कसले भने कार्यान्वयन भएको छैन? अब ठेक्का लागिरहेछ, काम भइरहेछ,
यो चाहिँ तपाईँको ठिक कहाँ चाहिँ त सबै ठाउँमा त हुन सकेको छैन नि, यहीँ अल्पचिकला भइरहेछ
है आफै फेल होला जस्तो छ, किनभने पैसा भने त्यो पुग्दैन, ठेक्का लागेन त्यो भनेको पैसामा होइन।
हो होइन।
अब त्यही हो, उनीहरूले बढाउने हो।
ठेकेदारै यिनीहरूले चाहिँ गडबड गरिरहेछन्, त्यो अनेक कुराहरू छ त्यहाँ।
लास्टमा 55 अर्ब दिने अनुदान भनेको 63 अर्ब भने इन्फ्लेसनको कारणले पछि अब 63 अर्ब चाहिँ नेपाल सरकारले हाल्नुपर्छ। हेर्नुहोस् न।
लास्टमा त्यही त हो नि, अब तिमीहरू कारणले गर्दाखेरि भएन भनेर लास्टमा घोक्रो च्याक लाएर हामीलाई हाल्न आउँछ होइन। के भने हामी ऋण दिन्छौँ चाहिँ तपाईँको खातामा चाहिँ जोडिरहेको हामी हालिदिन्छौँ अनि खर गर भन्छ, त्यही त हो नि गर्ने भनेको, डेप्ट भनेको त्यही गर्ने हो त्यही होइन। आफ्नो यिनीहरूको एक एउटा इन्ट्रेस्ट छ, त्यही इन्ट्रेस्ट सम्झनको निमित्त अस्ति यिनीहरू तारन्तार दैनिक जसो होइन गएर चाहिँ परराष्ट्र मन्त्री लगायतलाई भेटघाट गरिरहेछन्। अब को छ र त्यो देशमा नेता त को छ र होइन, सबै चाहिँ दलालहरूको झुन्ड भइसके पछाडि दलालले के गर्छ भन्दा जुन दलाललाई जुन चाहिँ तपाईँको चाहिँ अर्को दलालले जडी चाहिँ पैसा दिन्छ, कमिसन आउँछ, घुस आउँछ होइन, फाइदा हुन्छ, त्यहीतिर गएर काम गर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ हामीले सुने पहिला ओली हिजो कतातिरका थिए महाकाली गर्दाखेरि भन्ने सुनेको, पछि 37 महिना प्रधानमन्त्री हुँदा कतापट्टिका थिए, अनि अहिले प्रधानमन्त्री हुँदा कहाँ कहाँ छन् त?
अब के गर्ने?
अनि यस्ता चाहिँ तपाईँको लठुवाहरूको कुरा गरेर हामी समय फेर पालेर बेकार होइन। त्यस कारणले गर्दा यिनीहरूको कुरा भनेको अहिले मैले भने जस्तै यी भनेका जुङ्गा कालो हुँदै आएका, कपाल पनि पलाएका, तर बुद्धि नपलाएकाहरूले चलाएको देशमा हामी यस्ता चाहिँ यो देशमा यिनीहरूलाई त जसलाई यो देशमा बाँच्ने अधिकार पनि छैन, यस्ता लठुवाबाट हामी शासित हुनु परेको छ अनि कसरी मुलुक बन्छ?
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।